अब के छ त भन्दाखेरि नि, अब टाइप्स अफ कम्प्युटर नेटवर्कहरूमा के छ त बेसिकल्ली भन्दाखेरि तीन थरी छ है। हाम्रो टाइप्स अफ कम्प्युटर नेटवर्कको कुरा गर्ने हो भने हामी बेसिकल्ली तिनवटा छ, त्यो हो ल्यान, म्यान र वाइन है। तर के छ भने नि पछिल्लो समय एउटा छुट्टै टाइप्स अफ नेटवर्क पनि पपुलर भएको छ, जुन हो त प्यान है, जसलाई हामी पर्सनल एरिया नेटवर्क भन्छौँ है। ल्यान भनेको local area network, metropolitan area network, wide area network र पर्सनल एरिया नेटवर्क गरेर हामीसँग चार टाइपका चाहिँ कम्प्युटर नेटवर्कहरू रहेछन्। भनेपछि ल्यान भनेको के हो त भन्दाखेरि अब ल्यानको फुल फर्म के रहेछ त? लोकल एरिया नेटवर्क रहेछ। अब के रहेछ भने नि it covers a small area like room, flat or building। भनेपछि हामीले यदि एउटा रुमभित्र सीमित नेटवर्क बनायौँ अथवा एउटा फ्ल्याटलाई कभर गर्ने नेटवर्क बनायौँ अथवा एउटा कम्प्लिट घर अथवा बिल्डिङलाई कभर गर्ने नेटवर्क बनायौँ भने यसलाई ल्यान भन्छ। ल्यान भनेको सानो एरिया कभर गरेको नेटवर्क, जस्तै रुम, फ्ल्याट अर बिल्डिङ है। र हामी नर्मली ल्यान बनाउनु पऱ्यो भने वायर्ड मिडिया युज गर्नु पऱ्यो भने हामी ट्विस्टेड पेयर केबल युज गर्छौँ, जस्तै इथरनेट केबल पनि भन्छ है। र हामी वायरलेस गर्ने भयो भने चाहिँ वाइफाई युज गर्छौँ है। र ल्यानको इक्जाम्पलको कुरा गर्ने हो भने हामीले घरमा वाइफाई छोडेर बनाएको नेटवर्क अथवा चाहिँ हाम्रो कार्यालयहरूमा हो, हाम्रो कार्यालयहरूका विभिन्न कम्प्युटरहरूमा इन्टरनेट चलाउन भनेर बनाएको नेटवर्क हो, यी सबै के हुन्छ ल्यानका इक्जाम्पल भन्नाले network that is in our के त होम अर अफिस हो। होम अर अफिसको नेटवर्कलाई चाहिँ हामी के भन्छौँ त ल्यान नेटवर्क भनेर इक्जाम्पल लिन सक्यौँ। त्यस्तै गरिकन अर्को छ म्यान। म्यान भन्नाले मेट्रोपोलिटन एरिया नेटवर्क है। It covers के त भन्दाखेरि small geographical area like town, city or के त भिलेज है। कुनै अब सहर बजार गाउँभरि फैलिएको नेटवर्कलाई चाहिँ हामी के भन्छौँ त म्यान भन्छौँ हो। एउटा घरमा सीमित भएको, घर फ्ल्याट वा रुममा सीमित भएको नेटवर्कलाई हामी ल्यान भन्छौँ भने त्यो बाहेक एउटा पुरै सहर गाउँ बजारलाई चाहिँ कभर गर्न सक्ने नेटवर्कलाई चाहिँ हामी के भन्छौँ म्यान भन्छौँ। र म्यानमा नर्मली हामी के छ भने नि हामी वायर्ड मिडियाबाट कम्युनिकेसन गर्ने हो भने पहिला पहिला कोएक्सियल केबल युज गरिन्थ्यो, तर अचेलतिर अप्टिकल फाइबर एकदमै पपुलर छ म्यानको लागि है। र त्यो बाहेक अब वायरलेस गर्नु पऱ्यो भने वाइफाईको क्यापेसिटीले त पुरै गाउँ सहर त कभर गर्न सकिँदैन, त्यही भएर हामी केमा जान्छौँ त माइक्रोवेभमा जान्छौँ है। अब इक्जाम्पलको कुरा गर्ने हो भने के छ भने नि जस्तै आइएसपी छ नि, आइएसपी भनेको के इन्टरनेट सेवा प्रदायक है, जसलाई इन्टरनेट सर्भिस प्रोभाइडर पनि भन्छ, इङ्ग्लिसमा इन्टरनेट सर्भिस प्रोभाइडर भन्छ, नेपालीमा इन्टरनेट सेवा प्रदायक कम्पनी भन्छौँ। यसले के गर्छ भने नि सबैको घर घरमा इन्टरनेट चलाउनको लागि भनेर उसले गाउँ सहर बजारभरि चाहिँ पोल पोलै बाटै बाटो चाहिँ के हुन्छ त तार बिछ्याएर नेटवर्क बनाएको हुन्छ र त्यो नेटवर्कले के गर्छ त पुरै सहर गाउँ बजारलाई चाहिँ कभर गर्छ हो। त्यस्तो नेटवर्क चाहिँ के को रहेछ त म्यानको इक्जाम्पल रहेछ। त्यो बाहेक अचेलतिर हाम्रो सुरक्षा निकायहरू जस्तै ट्राफिक अथवा प्रहरीहरूले के गर्नुहुन्छ भने नि गाउँ सहर बजारहरूमा चाहिँ ठाउँ ठाउँमा सिसिटिभी राखेर ती सिसिटिभीहरूलाई चाहिँ जोडेर एउटा नेटवर्क बनाएर उहाँहरूको हेडक्वार्टरबाट हेर्ने मोनिटर गर्ने काम गर्नुहुन्छ हो, सानो एउटा ठाउँमा हेडक्वार्टर बनाएर। भनेपछि जुन सिसिटिभीको नेटवर्क छ, जुन चाहिँ गाउँ सहर बजारभरि हो, सहर बजारभरि फैलिएको सिसिटिभीको नेटवर्कलाई पनि हामी के भन्न सक्दो रहेछौँ त म्यान हो। म्यान भनेपछि के हुँदो रहेछ त कुनै एउटा सहर बजारभरि फैलिएको नेटवर्क हुनुपर्दो रहेछ। त्यस्तै गरिकन अर्को कुरा गर्ने हो भने अर्को के छ त लास्ट भनेको वाइन छ है। वाइन भन्नाले के त वाइड एरिया नेटवर्क भन्छ है। र यसको कुरा गर्ने हो भने it covers a large geographical area like different countries or even continent। भनेपछि वाइन भनेको चाहिँ लार्ज वाइड एरिया नेटवर्क हो जसले चाहिँ विभिन्न देश र महादेशहरूलाई चाहिँ समेट्छ। यदि हामीले चाहिँ दुईवटा देशमा भएको कम्प्युटरहरू अथवा चाहिँ दुईवटा महादेशहरूमा भएका कम्प्युटरहरूबिच चाहिँ नेटवर्क गरायौँ भने चाहिँ त्यसलाई हामी के भन्दो रहेछौँ त वाइन भन्दो रहेछौँ। र वाइनमा कुरा गर्ने हो भने अचेलतिर है एज अ वायर्ड मिडियाको रूपमा पहिला पहिला त वायर मिडिया युज गर्नै सकिन्थेन वाइनमा है। ओन्ली के थियो भने पहिला पहिला वाइन बनाउनको लागि चाहिँ हामीले युज गर्ने टेक्नोलोजी भनेको सेटेलाइट मात्र थियो है। किन भन्दाखेरि लामो डिस्टेन्ससम्म वायर युज गर्दाखेरि बुस्टर नै धेरै चाहिन्थ्यो, सिग्नल बाटोमा लस हुन्थ्यो, लङ डिस्टेन्स कम्युनिकेसन गर्नै सक्थेन। तर अचेलतिर अप्टिकल फाइबर आएपछि त्यो अप्टिकल फाइबरबाट पोसिबल भएको छ र वायरमा अचेलतिर अप्टिकल फाइबर युज गरिन्छ है। र त्यो बाहेक पनि के छ भने नि अब दुईवटा महादेशलाई जोड्दाखेरि त बिचमा समुद्रहरू हुन्छ र त्यो समुद्रको मुनिबाट पनि तार बिछ्याउने चलन छ र त्यस्ता समुद्र मुनिबाट बिछ्याएका अप्टिकल फाइबर तारहरूलाई हामी के भन्छौँ त सबमरिन अप्टिकल फाइबर भन्छौँ है। यस्ता टेक्नोलोजीहरू युज गरेर, यस्ता कम्युनिकेसन मिडियाहरू युज गरेर वाइन बनाइन्छ। र अब वाइनको इक्जाम्पलको कुरा गर्ने हो भने इन्टरनेट छ नि जुन हामीले चलाउँछौँ, यो इन्टरनेट भनेको चाहिँ के हो त इक्जाम्पल अफ के रहेछ त वाइन हो है। हो, आइपी भनेको इन्टरनेट प्रोटोकल हो। अब जाउँ लास्टमा के छ त प्यान है। प्यान भनेको के हो त भन्दाखेरि नि यो स्मल टाइपको नेटवर्क हो जुन चाहिँ के छ त भन्दाखेरि लिमिटेड टु स्मल स्पेस हो, बिट्विन के भन्दाखेरि 1 to 10 metre अरू के त बढी।
सानो स्पेसमा कभर गर्ने नेटवर्कलाई चाहिँ हामी प्यान भन्छौँ। नर्मली प्यान चाहिँ के को लागि बनाएको भन्दाखेरि नि हाम्रो व्यक्तिहरूले चाहिँ एउटा पर्सनले आफ्नो बडीभित्र वेयर लगा युज गर्ने डिभाइसहरूलाई चाहिँ नेटवर्कमा जोड्नलाई बनाएको नेटवर्कलाई चाहिँ हामी प्यान भन्छौँ है। र नर्मली यसले के युज गर्छ भन्दाखेरि नि प्यानले युज गर्ने भनेको ब्लुटुथ अथवा इन्फ्रारेड टेक्नोलोजी युज गर्छ। जस्तै इक्जाम्पलको लागि हामी मोबाइल पकेटमा राख्छौँ, अनि त्यस्तै गरिकन हामी कानमा ब्लुटुथ हेडसेटहरू लगाउँछौँ, कसले इयरडट्स एयरपड्स के के भन्छ है, ब्लुटुथ हेडसेटहरू लगाउँछौँ। त्यसै गरिकन हातमा स्मार्ट वाच लगाउँछौँ र त्यो स्मार्ट वाच हाम्रो हेडसेटहरू ब्लुटुथ हेडसेटहरू के गर्छौँ त ब्लुटुथको थ्रुबाट हाम्रो मोबाइलमा जोड्छौँ। भनेपछि पकेटमा मोबाइल छ, हातमा घडी छ, कानमा इयरफोन छ र यी सबै के छन्? वायरलेस छन्। तर यी सबैले के गरेको छ त एउटै ठाउँमा जोडेर सिङ्क्रोनाइज रूपमा काम गरेको छ। भनेपछि यो के भयो त? नेटवर्क भयो हो। र त्यो नेटवर्क डिभाइस कहाँ छ त भन्दाखेरि बडीको विभिन्न पार्ट्समा छ। त्यही भएर यसलाई के भनेको त हामीले प्यान भनेको। र यसको कभरेज भनेको नर्मल्ली एउटा बडी 1 मिटर एरिया हुन्छ, तर फ्री स्पेसमा के छ भने डिभाइसहरू चाहिँ 10 मिटरसम्म पनि कम्युनिकेट गर्न सक्छन् म्याक्सिमम् है। र अब यसको इक्जाम्पलको कुरा गर्दाखेरि हाम्रो यही वायरलेस हेडसेटहरू, ब्लुटुथ स्पिकरहरू र त्यो बाहेक अन्य टेक्नोलोजीहरू जसले चाहिँ के युज गर्छ त ब्लुटुथको प्रयोग गर्छन्। हाम्रो प्यान सक्यो है। अब एउटा नेटवर्क टर्म छ, नेटवर्कमा अर्को एउटा टर्म छ जसलाई के भन्छ त नेटवर्क आर्किटेक्चर भन्छ। के हो त नेटवर्क आर्किटेक्चर भन्नाले it defines how the computer are in a network are organized and how they are interacting with each other है। यो नेटवर्क कम्प्युटर नेटवर्कले के भन्दो रहेछ भन्दाखेरि कुनै पनि एउटा नेटवर्कमा है कम्प्युटरहरू एकअर्कासँग कसरी इन्टरेक्ट गरेका छन् भन्ने कुरा चाहिँ यसले डिफाइन गर्छ। जस्तै हाम्रो अहिले यो क्लासरुम हो नि, यहाँ क्लासरुमभरि हामी सबैजना चाहिँ कसरी इन्टरेक्ट गरिरहेछौँ त अनलाइनमा हो, यो इन्टरेक्सन कसरी गरिरहेछौँ यसलाई चाहिँ के भन्छ त आर्किटेक्चर भन्छ। भन्नाले के रहेछ त यसले नेटवर्कमा कम्प्युटरहरू कसरी व्यवस्थित छन् र कसरी एकअर्कासँग अन्तर्क्रिया गरिरहेका छन् भनेर चाहिँ परिभाषित गर्छ हो। र यसको टाइप्सको कुरा गर्ने हो भने के हुन्छ त भन्दाखेरि नेटवर्क आर्किटेक्चर दुई टाइप्सको हुन्छ। एउटा हुन्छ पियर टु पियर आर्किटेक्चर र अर्को हुन्छ क्लाइन्ट सर्भर आर्किटेक्चर। यो पियर भन्नाले के त? पियर भनेको साथी हो। अनि त्यस्तै गरिकन अब पियर टु पियरमा के हुन्छ भने सबै कम्प्युटरहरू नेटवर्कमा जोडिएका कम्प्युटरहरू चाहिँ एकअर्कासँग साथी जस्तो बिहेभ गर्छन् है। यहाँनिर कोही पनि मोडरेटर मास्टर हुँदैन है, सबैको इक्वल रोल हुन्छ है। र अब तर अर्को यो तल छ के त क्लाइन्ट सर्भर आर्किटेक्चर। यो क्लाइन्ट सर्भर आर्किटेक्चरमा के हुन्छ भने नि नेटवर्कभरिमा चाहिँ एउटा कम्प्युटर चाहिँ सर्भर हुन्छ हो, जुन चाहिँ मास्टर कम्प्युटर हुन्छ, जसलाई चाहिँ मास्टर स्लेभ आर्किटेक्चर पनि भन्छ। र त्यो सर्भर कम्प्युटर के हुन्छ त मास्टर हुन्छ, जसले चाहिँ अरू कम्प्युटरहरूलाई के गरिरहेको हुन्छ सर्भिस प्रोभाइड गरिरहेको हुन्छ हो। र अरू सर्भिस लिने कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ त क्लाइन्ट कम्प्युटर भन्छौँ। भनेपछि नेटवर्कमा एउटा सर्भर कम्प्युटर र अरू थुप्रै के हुन्छ क्लाइन्ट कम्प्युटर हुन्छन्। यदि कुनै एउटा नेटवर्क छ जहाँनिर एउटा चाहिँ सर्भर कम्प्युटर छ र अरू सबै क्लाइन्ट कम्प्युटर अथवा सर्भिस लिने कम्प्युटर छ भने त्यसलाई चाहिँ हामी क्लाइन्ट सर्भर आर्किटेक्चर भन्छौँ है। जस्तै अहिले हाम्रो यो क्लासरुमको मोडेल भन्यो भने के छ त पियर टु पियर हो होइन, यो अहिले के छ त क्लाइन्ट सर्भर जस्तै छ। यहाँनिर सर्भर को छ म होइन, मैले तपाईँहरू सबैलाई के गरिरहेको छु सर्भिस दिइरहेको छु होइन, अनि तपाईँहरू के हुनुहुन्छ त क्लाइन्ट हुनुहुन्छ है। अब के छ यहाँनिर भने यदि कोही स्टुडेन्ट एब्सेन्ट हुनुभयो भने यो क्लास कन्टिन्यू हुन्छ, केही समस्या हुँदैन। तर केही गरिकन म एब्सेन्ट भएँ, मैले डेलिभर गर्न सकिनँ भने के हुन्छ त यहाँ इन्टायर क्लासरुम नै के हुन्छ त प्रभावित हुन्छ। भनेपछि यो क्लाइन्ट सर्भर आर्किटेक्चरमा पनि त्यही हुन्छ, सबै क्लाइन्टहरू चाहिँ सर्भरमा भर परेको हुन्छ र केही गरिकन सर्भरमा समस्या आयो भने इन्टायर नेटवर्कले चाहिँ सर्भिस पाउँदैन है त। भनेपछि आर्किटेक्चरले के भन्दो रहेछ त नेटवर्कमा जोडिएका साथीहरू चाहिँ कम्प्युटरहरू चाहिँ कसरी बिहेभ गर्छन्, साथी जस्तो बिहेभ गरेका छन् कि यसमा एउटा चाहिँ लिडर छ र अरू सबै चाहिँ फलोवर टाइपका छन् कि भन्ने कुरा चाहिँ यसले त्यसरी डिफाइन गर्दो रहेछ। त्यस्तै गरिकन अर्को छ टपोलोजी है। यो टपोलोजीले चाहिँ के भन्छ भने नि it is a physical layout that defines how the computer in a network are connected with each other। भनेपछि यी नेटवर्कमा भएका कम्प्युटरहरू चाहिँ है यिनीहरूको चाहिँ यो चाहिँ एउटा भौतिक रूपरेखा हो जसले चाहिँ नेटवर्कमा कम्प्युटरहरू चाहिँ कसरी एकअर्कासँग जोडिएको छ भनेर चाहिँ परिभाषित गर्छ है। भनेपछि यसले चाहिँ के गर्छ भने फिजिकल लेआउट भन्छ के है, कम्प्युटरहरू चाहिँ नेटवर्कमा कसरी फिजिकल्ली कनेक्टेड छन् भन्ने भन्छ। र यसको टाइप्सहरू चाहिँ थुप्रै छन्, जस्तै एउटा छ स्टार टपोलोजी है। यसमा स्टार टपोलोजीमा के हुन्छ भने नि बिचमा एउटा सेन्ट्रल कनेक्टिङ डिभाइस हुन्छ जसलाई हामी पहिला पहिला हब भन्थ्यौँ, अचेलतिर हामी हबको ठाउँमा स्विच युज गर्छौँ है। अब के रहेछ त स्विच अथवा हब भन्ने सेन्ट्रल कनेक्टिङ डिभाइस हुन्छ र वरिपरि अनि त्यसपछि हामी के गर्छौँ त अरू कम्प्युटरहरूलाई चाहिँ यही हब अथवा होइन हामी यही हब अथवा स्विचबाट चाहिँ के गर्छौँ त यस्ता अरू कम्प्युटरहरूलाई चाहिँ के गर्छौँ त जोड्ने काम गर्छौँ।
हो। अब यसरी एउटै हबबाट चाहिँ सबै डिभाइसहरूलाई जोडेका छौँ भने है, अथवा एउटै हब अथवा स्विचबाट यो सेन्टरमा राखेर यसरी जोडेका छौँ भने यसलाई के भन्दो रहेछ? स्टार टोपोलोजी है। स्टार टोपोलोजीमा के हुँदो रहेछ? एउटा सेन्ट्रल कनेक्टिङ डिभाइस हुँदो रहेछ जसको थ्रुबाट सबै डिभाइसहरूलाई चाहिँ तार लगाएर जोडिँदो रहेछ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने हाम्रो प्रायः जसो स्कुलमा बनाउने होइन, कम्प्युटर ल्याबहरूमा बनाउने टोपोलोजी भनेको स्टार हुन्छ। यो स्टार टोपोलोजी भन्दैमा कम्प्युटरहरूको प्लेसमेन्ट पनि स्टार जस्तो सेपमा हुनु पर्दैन, जहाँ जसरी पनि राख्न सकिन्छ, मात्र के हुँदो रहेछ यसमा एउटा सेन्ट्रल कनेक्टिङ डिभाइस हुँदो रहेछ। त्यो बाहेक अर्को के छ त? बस टोपोलोजी। यो बस टोपोलोजीलाई हामी लिनियर टोपोलोजी पनि भन्छौँ। यसमा के हुन्छ भने नि एउटा लिनियर ब्याकबोन लाइन हुन्छ है, जुन बिचबाट दौडिरहेको हुन्छ र हामीलाई नेटवर्कमा जोड्न पर्यो भने यही लिनियर ब्याकबोन लाइनमा चाहिँ हामी कम्प्युटरहरूलाई जोडेर गर्छौँ है। यसरी जोड्यौँ भने यसलाई के भने त? यसलाई भन्छ बस टोपोलोजी। अब यसको इक्जाम्पल भन्यो भने केबल टिभीको मान्न सक्छौँ क्या। हाम्रो पहिला पहिला हामी केबल टिभीको तार कसरी जोड्थ्यौँ भन्दाखेरि त्यो केबल अपरेटरले बाटै बाटो तार बिछ्याएर लान्थ्यो होइन, पोल पोलमा, अनि जसको घरमा त्यो केबल टिभी जोड्नु पर्यो उसको घरको तार लाने, अगाडिको पोलमा लाने अनि जोड्ने हो। अब त्यो के हुन्छ त? केबल टिभी अपरेटरले एउटा ब्याकबोन तार जोडेको हुन्छ अनि त्यसमा चाहिँ आफ्नो घरको तार लगाएर जोड्दै चाहिँ हामी केबल हेर्ने गर्छौँ होइन। हो, यस्तो टोपोलोजीलाई चाहिँ हाम्रो के भन्छ? बस टोपोलोजी भन्छ। यो बाहेक यदि हामीले चाहिँ अर्कै स्ट्रक्चर हो, रिङ स्ट्रक्चरमा जोड्यौँ भने हो भन्नाले एउटा यो मानौँ यिनीहरू कम्प्युटरहरू ए बी सी डी भए हो र यी कम्प्युटरहरूलाई एलाई चाहिँ बीसँग जोड्ने, बीलाई सीसँग, सीलाई डीसँग र फेरि डीलाई चाहिँ एसँग जोडेर यस्तो गोलो लुप बनायौँ भने चाहिँ यसलाई हामी के भन्दो रहेछौँ? रिङ टोपोलोजी हो। यस्तो गोलो रिङ बनायो भने यसलाई रिङ टोपोलोजी भन्छौँ। त्यो बाहेक हाम्रो चाहिँ एउटा जस्तै यो ट्री स्ट्रक्चरमा जोड्यौँ हो, एउटा नेटवर्कभित्र अरू नेटवर्क छ र यो अरू नेटवर्कभित्र फेरि छ त फेरि अरू थुप्रै नेटवर्क छ भने यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त? यस्तो नेटवर्क बनायौँ भने चाहिँ यसलाई भन्दो रहेछौँ ट्री टोपोलोजी। त्यो बाहेक हामीले यो दुईवटा टोपोलोजीलाई जोडेर नेटवर्क बनायौँ, यो कुनै दुईवटा टोपोलोजीलाई चाहिँ जोडेर नेटवर्क बनायौँ भने यो केसमा चाहिँ हामी के भन्दो रहेछौँ त? मिक्स टोपोलोजी हो। र यदि केही गरिकन कम्प्युटरहरू पुरै मिक्स म्याक्स छन् र हामीले कुनै पनि तरिकाले चाहिँ यो कसरी जोडिया छ भनेर डिफाइन गर्न सक्दैनौँ भने यसलाई चाहिँ हामी के भन्छौँ त? त्यो केसमा हामी भन्छौँ मेस टोपोलोजी है। र अहिले इन्टरनेटको कुरा गर्ने हो भने इन्टरनेट चाहिँ मेस टोपोलोजी हो। अब यो त हामीले भ्यायौँ। कहिले कहिले तपाईँहरूलाई परीक्षामा क्वेसन चाहिँ निम्नमध्ये कुन input device, output device, processing device मात्र नभएर कहिले कहिले परीक्षामा निम्नमध्ये कुन चाहिँ नेटवर्क डिभाइस हो भनेर पनि सोध्छ है। त्यही भएर हामीले चाहिँ कम्प्युटरको नेटवर्कमा प्रयोग गरिने केही नेटवर्क डिभाइसहरूको बारेमा पनि थाहा पाउनुपर्छ है। प्यानको full form personal area network है। ओके, इन्टरनेटको सुरुवात एकछिनमा आउँला है। मैले दिएको नोटमा यो सबै छ, किन नहुनु छ। ओके, अब जाउँ टाइप सम अफ the के त नेटवर्क डिभाइस है। नेटवर्क डिभाइसहरूको कुरा गर्दाखेरि सबभन्दा सुरुमा आउँछ एनआइसी। एनआइसी भन्नाले के त? नेटवर्क इन्टरफेस कार्ड है। के छ भने नि हरेक डिभाइसहरूलाई कम्प्युटरसँग जोडिनलाई चाहिँ के चाहिन्छ त? एउटा एनआइसी कार्ड चाहिन्छ। यो एनआइसी कार्ड भनेको एउटा हार्डवेयर हो जसले चाहिँ कुनै पनि कम्प्युटिङ डिभाइसहरूलाई चाहिँ नेटवर्कसँग जोड्ने काम गर्छ है। अब यदि यो एनआइसी कार्ड भएन भने कम्प्युटरहरूलाई चाहिँ नेटवर्कसँग जोड्नै मिल्दैन। र पहिला पहिलाका कम्प्युटरहरूमा चाहिँ हामीले नेटवर्कमा जोड्नु पऱ्यो भने एनआइसी कार्ड हाल्थ्यौँ, तर अचेलतिर के छ भने नि हरेक डिभाइसहरू चाहिँ नेटवर्कसँग जोडिने हिसाबले नै डिजाइन गरे हुन्छ, पहिलेदेखि थाहा हुन्छ कि यो डिभाइस चाहिँ नेटवर्कसँग जोडिन्छ भनेर। त्यही भएर अचेलतिर चाहिँ यो एनआइसी कार्ड चाहिँ प्रायः जसो मदरबोर्डमै राखेर आउने चाहिँ चलन भइसकेको छ है। पहिला पहिला कम्प्युटरमा आउँथेन, छुट्टै राख्नु पर्थ्यो, तर अहिले हाम्रो मदरबोर्डमै आउँछ। र यदि कुनै कम्प्युटरहरूमा चाहिँ वाइफाई चल्दैन, नेटवर्क चल्दैन, प्रब्लम छ भने त्यो के को प्रब्लम हुँदो रहेछ त? एनआइसी कार्डको प्रब्लम हो भनेर बुझ्नुपर्छ है। किनभने कुनै पनि डिभाइसलाई नेटवर्कसँग जोड्ने जिम्मेवारी एनआइसी कार्डको हुन्छ। त्यस्तै गरिकन अर्को छ हब अथवा स्विच। मैले अघि नै भनेको थिएँ, यहाँनिर हेर्नु त यो गोलो लाएँ मैले अहिले भर्खरै, यो अहिले भर्खर गोलो लाएँ नि मैले निलोले, यो चाहिँ यसले के गरेछ त भन्दाखेरि यहाँ एउटा प्रिन्टर, एउटा कम्प्युटर, दुईवटा कम्प्युटर र स्मार्टफोनलाई जोडेको छ। भनेपछि एउटा नेटवर्कभित्र भएका मल्टिपल डिभाइसहरू अथवा मल्टिपल कम्प्युटरहरूलाई चाहिँ जोड्नलाई प्रयोग गर्ने डिभाइसलाई चाहिँ हामी के भन्छौँ त? हब अथवा स्विच भन्छौँ। पहिला पहिला हामी हब युज गर्थ्यौँ है, र यो हबको कुरा गर्दाखेरि अहिले चाहिँ हामी के युज गर्छौँ? स्विच। किन भन्दाखेरि स्विच हबभन्दा इन्टेलिजेन्ट छ है, र स्विचले चाहिँ धेरै डेटा कन्जेक्सनहरू धान्न सक्छ र स्विचको स्पिड चाहिँ हबको तुलनामा धेरै फास्ट छ। त्यही भएर अचेल चाहिँ हामी प्रायः जसो के गर्छौँ भने स्विच युज गर्छौँ र त्यो स्विचमा नै अचेलतिर त गिगाबिट स्विच युज गर्ने जमाना आइसकेको छ हो। अब नर्मली हाम्रो विद्यालयमा कम्प्युटर ल्याब छ, कम्प्युटर ल्याबभित्र थुप्रै डिभाइसहरू छन्, ए, थुप्रै कम्प्युटरहरू छन् भने ती कम्प्युटरहरू सबैलाई नेटवर्कमा जोड्नु पऱ्यो भने हामी के प्रयोग गर्छौँ त? कम्प्युटर ल्याबमा एउटा ठाउँमा स्विच राख्छौँ अनि त्यो स्विचबाट तारहरू टन्न झिकेर सबै ल्याबमा भएका कम्प्युटरहरूलाई चाहिँ जोड्ने काम गर्छौँ।
अब विद्यालयमै कुरा गर्दाखेरि है, माथिल्लो फ्लोरमा कम्प्युटर ल्याब रहेछ, त्यहाँको सबै डिभाइसहरूलाई चाहिँ स्विचले जोडेको रहेछ। त्यस्तै गरिकन तल्लो फ्लोरमा चाहिँ अफिस रहेछ, लेखा, प्रिन्सिपल अफिस र स्टाफ रुम, र त्यहाँ पनि कम्प्युटरहरू रहेछन् जसलाई चाहिँ त्यहाँ एउटा स्विचले जोडेको रहेछ। अब तल र माथिको यो कम्प्युटरहरू दुइटैलाई चाहिँ अब इन्टरनेटसँग जोड्नु पर्यो भने के गर्छौँ त भन्दाखेरि पहिला सुरु कम्प्युटर ल्याबको कम्प्युटरहरू र अफिसको कम्प्युटरहरू बिच नेटवर्क बनाउँछौँ। अब यहाँनिर दुईटा स्विचलाई एकै ठाउँमा जोड्न पर्ने हुन्छ। त्यो दुईटा स्विचहरू जस्तो डिभाइस जोड्नु पर्यो भने हामी के को प्रयोग गर्छौँ? ब्रिज। जस्तै यहाँनिर यो दुईटा स्विच छ, यो दुईटा स्विचलाई के गरेको छ भने यहाँ बिचमा एउटा ब्रिजले जोडेको छ है। भनेपछि के रहेछ त अर्को ब्रिज। ब्रिजले के गर्दो रहेछ भने नि एउटै नेटवर्कभित्र भएका चाहिँ मल्टिपल नेटवर्कहरूलाई चाहिँ जोडेर एउटै नेटवर्क बनाउने काम गर्छ है। भन्नाले मल्टिपल स्विचहरूलाई चाहिँ जोड्ने काम गर्छ। अब त्योभन्दा माथि के आउँछ भने राउटर अर मोडेम आउँछ। पहिला पहिला हामी मोडेम युज गर्थ्यौँ, अचेल राउटर युज गर्छौँ। राउटरले चाहिँ के गर्छ भने नि एउटा नेटवर्कलाई अर्को नेटवर्कमा जोड्छ। जस्तै हामी घरमा के गरेका हुन्छौँ भने नि घरका विभिन्न मोबाइल डिभाइस कम्प्युटरहरूमा चाहिँ इन्टरनेट चलाउन मिलोस् भनेर चाहिँ घरमा एउटा छुट्टै वाइफाई छोडेर ल्यान जस्तो बनाएको हुन्छौँ हो। र त्यो घरको त्यो ल्यानलाई चाहिँ इन्टरनेट चलाउनु पर्यो भने त्यसलाई चाहिँ के गर्नुपर्छ त आइएसपीसँग चाहिँ जोड्नुपर्छ, भन्नाले आइएसपीको म्यानसँग जोड्नुपर्छ। र हाम्रो घरको कम्प्युटर अथवा डिभाइसहरूलाई चाहिँ आइएसपीसँग जोड्नलाई हामीले घरमा के युज गरेका हुन्छौँ इन्ड पोइन्टमा? राउटर हो। राउटरले के गर्छ भने एउटा नेटवर्कलाई अर्को नेटवर्कसँग जोड्ने काम गर्छ। भन्नाले हाम्रो घरको नेटवर्कलाई हाम्रो आइएसपीको नेटवर्कसँग जोड्ने ठाउँमा के हुन्छ त? राउटर हुन्छ है। यसले खास त गर्ने भनेको डेटाहरूलाई राउटिङ हो है। त्यस्तै गरिकन अर्को डिभाइस हुन्छ रिपिटर है। अब अहिलेको यो हाम्रो कम्प्युटर नेटवर्कको कुरा गर्ने हो भने डिजिटल नेटवर्क हो र डिजिटल नेटवर्कमा चाहिँ रिपिटर भन्छ। पहिला पहिला जुन हाम्रो टिभी च्यानलहरू यताउता हेर्दाखेरि चाहिँ त्यो सबै एनालग हुन्थ्यो र त्यो एनालगमा जुन हामी बुस्टर अथवा चाहिँ एम्प्लिफायर भन्छौँ नि हो। अब हामीलाई लङ डिस्टेन्स कम्युनिकेट गर्नुभयो भने पऱ्यो भने सिग्नल बिचमा डिके हुँदै जान्छ, भन्नाले एटुनेट भन्छ त्यसलाई, डिके हुनुलाई। त्यो एटुनेसन हुँदै गएर चाहिँ सिग्नल हराउँछ। जस्तै तपाईँलाई काठमाडौँ र चितवन बिच नेटवर्क गराउनु पऱ्यो भने अब त्यो लङ डिस्टेन्स ट्राभल गर्दाखेरि के हुनसक्छ त, काठमाडौँबाट पठाएको सिग्नल चाहिँ विक भएर चितवन नपुगिकन बाटोमै ड्रप हुनसक्छ। त्यस्तै गरिकन चितवनबाट काठमाडौँ पठाएको सिग्नल चाहिँ यो विक भएर बिचमै ड्रप हुनसक्छ। त्यसैले के गरिन्छ भने जस्तै बिच ठाउँमा, जस्तै धादिङ जस्तो ठाउँमा चाहिँ के राखिन्छ, हामी रिपिटरको प्रयोग गर्छौँ। यो रिपिटरले के गर्छ त भन्दाखेरि नि विक सिग्नललाई रिपिट गरेर स्ट्रङ बनाउँछ, भन्नाले त्यो एम्प्लिफायर अफ बुस्टरको काम गर्छ है। यसलाई चाहिँ डिजिटल एम्प्लिफायर पनि भन्छ है। र हामीले रिपिटरको थ्रु के को लागि युज गर्छौँ भन्दाखेरि लङ डिस्टेन्स कम्युनिकेसन गर्दाखेरि सिग्नलहरूलाई चाहिँ बुस्टिङ गर्न, एम्प्लिफाई गर्न अथवा रिपिट गर्नलाई चाहिँ हामी रिपिटरको प्रयोग गर्छौँ है। यो भनेको एक प्रकारको एम्प्लिफायर अर बुस्टर नै रहेछ है। यसलाई डिजिटल एम्प्लिफायर पनि भन्छ। त्यसै गरिकन अर्को नेटवर्क डिभाइस भनेको गेटवे छ है। मानौँ तपाईँको एउटा सर्भर कम्प्युटर, तपाईँले के गर्नुभएको छ भने ठुलो एउटा सर्भर कम्प्युटर राखेर नेटवर्क बनाउनु भएको छ तपाईँको अफिसमा हो। अब तपाईँले त्यो सर्भर कम्प्युटरबाट चाहिँ विभिन्न सर्भिसहरू दिन चाहनु भएको छ। अब त्यो केसमा तपाईँले सर्भर कम्प्युटर बनाउनु भयो, अब तपाईँले इन्टरनेटबाट सर्भिस दिनलाई तपाईँले पनि इन्टरनेट जोड्नु पर्यो। अब त्यो केसमा तपाईँले कुनै एउटा कम्पनीको मात्र इन्टरनेट जोड्नु भयो भने, जस्तै तपाईँले कुनै एउटा भायानेट अथवा वर्ल्डलिङ्क अथवा कुनै एउटा कम्पनीको मात्र इन्टरनेट जोड्नु भयो र भोलि त्यो कम्पनीको इन्टरनेट केही प्रब्लमले गर्दाखेरि डाउन भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको सर्भिस सर्भरले दिने सर्भिस पनि पुरै डाउन हुन्छ। र त्यो केसमा हामीले के गर्नु पर्यो त, हामीले चाहिँ मल्टिपलहरूसँग लिनु पर्यो। जस्तै नेपालमा एयरटेल छ, सिजी नेट छ, बायरनेट छ भने यी सबैसँग चाहिँ हामीले नेटवर्क कनेक्सन लिनु पर्यो। अब के हुन्छ भने नि राउटरलाई त हामीले एउटा नेटवर्कसँग मात्र जोड्न सक्छौँ। यसरी मल्टिपल नेटवर्कहरूसँग चाहिँ हाम्रो नेटवर्कलाई चाहिँ मल्टिपल नेटवर्कसँग जोड्नु पर्यो भने चाहिँ हामीलाई स्पेसल डिभाइस चाहिन्छ, जसलाई के भन्दो रहेछ त गेटवे है। गेटवेले के गर्छ भने एउटा नेटवर्कलाई चाहिँ मेनी नेटवर्कहरूसँग चाहिँ जोड्नलाई चाहिँ यसले हेल्प गर्छ। त्यो बाहेक अब यो गेटवे चाहिँ फेरि कहाँ युज हुन्छ भने हामी घरमा युज गर्दैनौँ, यो ठुल्ठुला अफिसहरूमा जहाँनिर सर्भर कम्प्युटरहरू बनाएर राखिएको हुन्छ अथवा जहाँनिर चाहिँ डेडिकेटेड रूपमा चाहिँ इन्टरनेटहरूको आवश्यकता पर्छ, त्यस्तो ठाउँमा चाहिँ हाम्रो के हुन्छ त गेटवे युज गरेको हुन्छ। ब्रिजले चाहिँ मल्टिपल ल्यानहरूलाई जोड्छ है। त्यस्तै गरिकन यो बाहेक पनि अरू डिभाइसहरू पनि हुन्छ, जस्तै विभिन्न पोर्ट्स र कनेक्टर्सहरू हुन्छन् है। जस्तै अब हाम्रो त्यो अहिलेको इथरनेट केबलको कुरा गर्ने हो भने त्यसमा RJ45 भन्ने चाहिँ पोर्ट हुन्छ है, अथवा त्यो ज्याक हुन्छ RJ45 भन्ने। त्यस्तै गरिकन अब कनेक्टर्सकै कुरा गर्दाखेरि त्यो कोएक्सियल केबलमा लाग्ने ज्याकलाई चाहिँ BNC connector भन्छ हो। यस्ता विभिन्न टाइपका पोर्ट र कनेक्टर्सहरू पनि हामी कम्प्युटर नेटवर्कमा चाहिँ प्रयोग गर्छौँ है। ल ठिक छ नि, हामी नेटवर्क सक्यौँ है। ओके, ल्यान्डम्यान इन्टरनेट होइनन् भन्नुभएको छ, होइन नि, इन्टरनेट कहाँ हो र?
इन्टरनेट त पब्लिक नेटवर्क हो। अब इन्टरनेटको बारेमा पढौँ। यहाँ एकजना हिरालालले सोध्दै हुनुहुन्थ्यो, अब इन्टरनेटको बारेमा पढौँ है। हामीले अगाडि नेटवर्कको बारेमा पढ्यौँ र नेटवर्कका टाइप्स, आर्किटेक्चर, टपोलोजी भनेको के भनेर चाहिँ अनि सबै कुरा पढ्यौँ, नेटवर्कको बारेमा सक्यौँ। अब जाउँ इन्टरनेटको बारेमा। इन्टरनेट भनेको के हो त भन्दाखेरि नि यो एक प्रकारको के हो त कम्प्युटर सञ्जाल भन्नाले यो चाहिँ एक प्रकारको के रहेछ त कम्प्युटर नेटवर्क रहेछ है। इन्टरनेट पनि के रहेछ त एक प्रकारको कम्प्युटर नेटवर्क रहेछ। यस सञ्जालमा है संसारभरिका लाखौँ लाख कम्प्युटरहरू एकअर्कासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। भनेपछि के रहेछ भने नि यो इन्टरनेटमा के रहेछ त वर्ल्ड वाइड रूपमा चाहिँ थाउजन्ड्स एन्ड मिलियन्स अफ कम्प्युटरहरू चाहिँ के रहेछन् त भन्दाखेरि नि एकअर्कासँग चाहिँ जोडिन सक्दा रहेछन् र यहाँ चाहिँ केही कम्प्युटरहरू प्रत्यक्ष डाइरेक्टली जोडिएका छन् भने केही इन्डाइरेक्टली जोडिन्छ। र त्यसैले यसले चाहिँ संसारभरिका थुप्रै कम्प्युटरहरूलाई जोड्ने भएको भएर त्यसैले यसलाई चाहिँ के पनि भन्दो रहेछ, यस कम्प्युटर सञ्जाललाई चाहिँ हामी वान पनि भन्छौँ हो। इन्टरनेटलाई के भन्दो रहेछ त वान भन्दो रहेछौँ। किन इन्टरनेटलाई वान भनिन्छ भन्दाखेरि यसले संसारभरिका विभिन्न कम्प्युटरहरूलाई जोडेका छौँ। अघि भर्खर वानको डेफिनेसन पढ्दाखेरि विभिन्न देश अथवा महादेशभित्र भएका कम्प्युटरबीच नेटवर्क बनायो भने हामी के भन्छौँ त वान भन्छौँ। र इन्टरनेटको कुरा गर्ने हो भने यसले विभिन्न देश र महादेशहरूलाई कभर गरेर विभिन्न देश र महादेशहरूका चाहिँ कम्प्युटरहरूलाई नेटवर्कमा जोड्या भएर यसलाई वान भनियो। त्यसै गरिकन विश्वका विभिन्न ठाउँका कम्प्युटरका प्रयोगकर्ताहरू एकअर्कासँग यस्तो सञ्जाल मार्फत जोडिन्छन्। भनेपछि के छ भने नि प्रयोगकर्ताहरू है, यदि दुईजना प्रयोगकर्ता छन् र ती विश्वको जुनसुकै ठाउँमा भए पनि उनीहरू दुईजना इन्टरनेटसँग कनेक्टेड छन् भने के छ त भन्दाखेरि ती दुईले चाहिँ एकअर्कासँग के गर्न सक्ने भयो, कम्युनिकेसन गर्न सक्ने भयो। भन्नाले विश्वभरिका विभिन्न ठाउँका कम्प्युटरका प्रयोगकर्ताहरू एकअर्कामा यस्तो सञ्जाल मार्फत जोडिन्छन्। त्यस्तै गरिकन अघि भर्खर हामीले इन्टरनेट भनेको के रहेछ त अ टाइप अफ कम्प्युटर नेटवर्कको कुरा गरेका थियौँ। कम्प्युटर नेटवर्क त नेटवर्क, तर कस्तो टाइपको कम्प्युटर नेटवर्क भन्दाखेरि पब्लिक कम्प्युटर नेटवर्क है। इन्टरनेट भनेको पब्लिक कम्प्युटर नेटवर्क हो, यो कसैको पनि प्राइभेट प्रपर्टी होइन है। यसलाई अब इन्टरनेटलाई कसले ओन गर्छ त भन्दाखेरि नो वान्स, यो इन्टरनेटलाई कसैले पनि ओन गर्दैन। यो के हो त प्राइभेट, यो चाहिँ के हो त पब्लिक कम्प्युटर हो है। तपाईँहरूको नोटमा हेर्नु है, WAN versus LAN versus MAN सबैको डिफ्रेन्स राखिदिएको छु। मैले अघि नै पढाइसकेँ त्यो वान र ल्यानको कुरा है। वान भनेको वाइड एरिया नेटवर्क, विश्वभरि फैलेको, विश्वभरिका कम्प्युटरहरूलाई जोड्ने नेटवर्कलाई वान भनिन्छ। एउटा घर अथवा कार्यालय अथवा एउटा रुम, फ्ल्याट अथवा बिल्डिङभरिका कम्प्युटरहरूलाई जोड्ने नेटवर्कलाई चाहिँ हामी ल्यान भन्छौँ। साइजको आधारमा नै फरक छ वान र ल्यान। ल्यानको कभरेज सानो एरियालाई हुन्छ, घर अथवा बिल्डिङलाई हुन्छ भने वानको कभरेज भनेको विश्वभरि नै हुन्छ है। अब यो इन्टरनेटलाई हामी के भन्दो रहेछौँ त पब्लिक कम्प्युटर नेटवर्क भन्दो रहेछौँ हो। त्यसै गरिकन इन्टरनेटलाई हामी के पनि भन्छौँ भने नि अर्को internet is also known as network of के त नेटवर्क्स, भनेपछि थुप्रै नेटवर्कहरूको पनि नेटवर्क भनेर चिनिन्छ। इन्टरनेटलाई हामी के पनि भनेर चिन्दो रहेछौँ त थुप्रै नेटवर्कहरूको नेटवर्क। अब के छ भने इन्टरनेटले कसरी काम गरिरहेछ त भन्दाखेरि नि अब इन्टरनेट भनेको एउटा नेटवर्क हो र इन्टरनेटभित्र पनि के छन् थुप्रै नेटवर्कहरू छन् र यी नेटवर्कहरू मिलेर के भएको छ त इन्टरनेट बनाएको छ। जस्तै हामीले इन्टरनेट चलाउन के गरेका छौँ, घरमा ल्यान बनाएको छौँ, अनि हाम्रो ल्यानलाई इन्टरनेट चलाउन के गर्छौँ त आइएसपीको म्यानसँग जोड्छौँ। अनि आइएसपीले के गरेको छ त भन्दाखेरि फेरि उसको भन्दा ठुलो के त वानसँग जोडेको छ। भनेपछि के रहेछ त आइएसपी के छ त एउटा इन्टरनेट भन्दाखेरि इन्टरनेट भनेको एउटा नेटवर्क हो है। त्यो नेटवर्कभित्र विभिन्न थुप्रै म्यान नेटवर्कहरू छन् र ती म्यान नेटवर्कहरूमा पनि थुप्रै ल्यान नेटवर्क जोडिएका छन् हो। जस्तै अब भायानेटले एउटा कुनै ठाउँमा म्यान नेटवर्क बनाएको छ अनि भायानेटका युजर्सहरू कति छन् अब थाउजन्ड्स अफ छन् भने तिनीहरूका फेरि छुट्टै के हुन्छ त ल्यान नेटवर्क। भनेपछि यहाँभित्र चाहिँ के रहेछ त नेटवर्कभित्र पनि थुप्रै नेटवर्क रहेछन्। त्यही भएर इन्टरनेटलाई के पनि भन्दो रहेछ त नेटवर्क अफ नेटवर्क्स भनिन्छ। ओके, अब के छ भने नि हामी बाटोमा हिँड्नु पर्यो भने के गर्छौँ त ट्राफिक रुलको पालना गर्छौँ हो। एउटा रुल चाहिन्छ नि बाटोमा हामीले गाडी चलाउँदा, मोटरसाइकल चलाउँदा, हिँड्दा हामीले एउटा नियमको पालना गर्नुपर्छ जसलाई हामी ट्राफिक रुल भन्छौँ। त्यसै गरिकन यो इन्टरनेट पनि एक प्रकारको कम्प्युटर नेटवर्क हो र यहाँनिर पनि के हुन्छ भने नि इन्टरनेटमा काम गर्दाखेरि पनि त्यहाँ पनि सेट अफ रुल्सहरू हुन्छन् र इन्टरनेटमा काम गर्ने सेट अफ रुलहरूलाई चाहिँ के भनिन्छ भने प्रोटोकल भनिन्छ। यो प्रोटोकल भनेको के हो त सेट अफ रुल हो है। यहाँ केही रुल्सहरू डिफाइन गरेको हुन्छ जसको सहायताले चाहिँ के हुन्छ त भन्दाखेरि नि इन्टरनेटमा विभिन्न प्रकारका कामहरू हुन्छन् है। त्यसमध्ये एउटा काम चाहिँ के छ भने नि अब इन्टरनेटले चाहिँ आफैले कसरी काम गर्छ भन्दाखेरि इन्टरनेटले चाहिँ टिसिपी आइपी प्रोटोकलको आधारमा काम गर्छ है। जस्तै के छ भने हामी एकअर्कालाई चिन्छौँ। हामी कसरी चिन्छौँ त भन्दाखेरि एकअर्काको नामबाट चिन्छौँ।
हो। त्यस्तै गरिकन कम्प्युटरहरू नेटवर्कमा जोडिसकेपछि उनीहरूलाई पनि आइडेन्टिफाई गर्नलाई के चाहिन्छ त? एउटा युनिक आइडी चाहिन्छ हो। र उनीहरूको त्यो युनिक आइडी हो, हरेक कम्प्युटरहरू जुन नेटवर्कमा जोडिएका छन् उनीहरूलाई आइडेन्टिफाई गर्नलाई युनिक आइडी चाहिन्छ र त्यो सबै युनिक आइडी दिएर नेटवर्क बनाउने काम चाहिँ के को हो त? टिसिपी आइपीको है। टिसिपी आइपीको फुल फर्म के हुन्छ भने Transmission Control Protocol slash Internet Protocol हुन्छ। अहिले सर्ट फर्म टिप्नु, इन्टरनेटमा जति नै पाइन्छ तपाईँहरूले आफैले डेफिनेसन खोजेर नोट बनाउनु होला है। मैले अहिले भन्दै Transmission Control Protocol slash Internet Protocol भन्छ। र यो इन्टरनेटले के गर्दो रहेछ त? यही प्रोटोकलको आधारमा काम गर्छ। र यो प्रोटोकल कसले बनाएको हुन् त भन्दाखेरि भिन्ट सर्फ भन्ने व्यक्तिले बनाएको हुन् है। त्यही भएर हामी चाहिँ भिन्ट सर्फलाई के मान्छौँ भन्दाखेरि फादर अफ इन्टरनेट भनेर मान्छौँ, भन्नाले इन्टरनेटको पिता भनेर मान्छौँ। किनभने भन्दाखेरि चाहिँ यो भिन्ट सर्फले के बनाएछन् त? यो टिसिपी आइपीको चाहिँ आविष्कार गरेका हुन् है। तपाईँहरूले इन्टरनेटमा फादर अफ इन्टरनेट सर्च गर्नुभयो भने तपाईँहरूले 6जनासम्म मान्छे भेट्न पाउनुहुन्छ है। अब तपाईँलाई अचम्म लाग्ला, सर फादर अफ कम्प्युटर भनेर त हामी एउटा चार्ल्स ब्याबेजलाई भन्छौँ, त्यस्तै गरिकन अरू फिल्डहरूमा नि father of botany, father of zoology, father of physics, father of science भनेर बिग नै एउटा एउटा व्यक्ति छ। तर यहाँ कसरी 6जना व्यक्ति भयो भन्दाखेरि पछिल्लो समय अब विभिन्न वैज्ञानिक समाजहरू खुले र विभिन्न वैज्ञानिक समाजहरूले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ फादर अफ इन्टरनेट भनेर घोषणा गरिदिए। त्यही भएर चाहिँ के छ त अहिले हामी फादर अफ इन्टरनेट भन्यो भने थुप्रै पाउँछौँ है। त्यस्तै गरिकन इन्टरनेटले के गरेछ भने हामीलाई सबैलाई चाहिँ सूचनामा पहुँचको विस्तार गरेका छौँ है। त्यस्तै गरिकन सबैमा नेटवर्कको विस्तार गरेका छौँ, जसले गर्दाखेरि अहिले के भन्छ त हामी अहिलेलाई हामीलाई यो के मान्छौँ त इन्टरनेटको युग हो भनेर मान्छौँ हो। र त्यस्तै गरिकन अहिले हामी चाहिँ विश्व साँगुरिएर कम्प्युटरमा सीमित भएको छ पनि मान्छौँ। किन अब यसलाई नै इङ्ग्लिसमा चाहिँ के भन्दो रहेछ त? अहिलेको इन्टरनेटको युग भन्नाले के त एरा अफ इन्टरनेट भन्छौँ। किन अहिले हामी एरा अफ इन्टरनेट, इन्टरनेटको युग मान्छौँ त भन्दाखेरि हामीले दैनिक जीवनमा गर्ने कार्यहरू सबै हामी केमा छ त इन्टरनेटमा आधारित भएर गर्ने गर्छौँ। जस्तै अहिले यो अनलाइन क्लास पनि कसरी पढिरहेछौँ? इन्टरनेटको मार्फतबाट। दिउँसभरि के के गऱ्यौँ त? जस्तै कसैलाई पैसा तिर्यौँ होला, काहीँ पैसा सामान लियौँ होला, कसैले पैसा दियो होला, सबै इन्टरनेटबाट भएको छ। त्यो बाहेक तपाईँहरूले कसैलाई कन्ट्याक्ट गर्नुभयो होला, फोन गर्नुभयो होला, मेसेज गर्नुभयो होला, त्यो पनि सबै के त इन्टरनेटबाट। त्यो बाहेक अब कार्यालय प्रयोजनको के के काम गर्नुभयो सबै इन्टरनेटबाट। भनेपछि आजको दिनमा हामी इन्टरनेटमा धेरै नै डिपेन्डेन्ट छौँ। त्यही भएर अहिलेको युगलाई चाहिँ हामी एरा अफ इन्टरनेट भन्छौँ। त्यस्तै गरिकन इन्टरनेटले के गरेको छ भने सूचनाको पहुँचमा विस्तार गरेका छौँ। हामी एक ठाउँमा बसेर संसारभरिका सबै सूचनाहरू चाहिँ इन्टरनेटको मार्फतबाट प्राप्त गरिरहेछौँ, जसले गर्दाखेरि हामीलाई कस्तो अनुभूति गराएको छ भने नि विश्व त साँघुरिएको होइन है, विश्व ग्लोब जत्रको तत्रै छ, तर यो सूचनाको पहुँचले गर्दाखेरि हामीसँग सबै ग्लोबल इन्फर्मेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो ग्लोब नै के छ त साँघुरिएर के भएको छ त सानो एउटा गाउँ भएको जस्तो चाहिँ महसुस गराएको छ, जसलाई चाहिँ के भन्छ त स्मल ग्लोबल भिलेज कन्सेप्ट भन्छ है। त्यसैले गर्दाखेरि अचेलतिर वर्ल्ड कप होस् न, क्रिकेटको होस्, फुटबलको होस् होइन, कुनै एक ठाउँमा वर्ल्ड कप भएको छ भने विश्वभरिका मान्छेहरू बसेर के गर्छन् त वर्ल्ड कप हेर्छ। कुनै देशमा बिहान होला, कुनैमा दिउँसो, कुनैमा राति होला, सबैजना के गर्छन् त एकैचोटि वर्ल्ड कप हेर्छन्। भन्नाले पहिला पहिला हाम्रो गाउँमा फुटबल दसैँमा फुटबल म्याच हुँदाखेरि सबैजना फुटबल म्याच हेरे जस्तो अहिले के छ त वर्ल्ड कप हेर्छन् सबैजना विश्वभरिका ठाउँबाट बसेर हो। त्यसैले गर्दाखेरि के भने त स्मल ग्लोबल भिलेज भनेको यसलाई है। र यो स्मल ग्लोबल भिलेज कन्सेप्ट चाहिँ कसरी पोसिबल भएको त इन्टरनेटले गर्दा र इन्टरनेटले दिने सूचनाको पहुँचले गर्दा। त्यस्तै गरिकन अर्को छ इन्टरनेटको सेवाहरू भन्नाले सर्भिसेस अफ इन्टरनेट। इन्टरनेटका सर्भिसेस के के छन् त भन्दाखेरि फर्स्टमा छ कम्युनिकेसन सर्भिसेस। यो कम्युनिकेसन सर्भिस अन्तर्गत हाम्रो इन्टरनेटको के आउँछ त भन्दाखेरि इमेल आउँछ। यो इमेलको बारेमा एकछिनमा डिटेलमा पढ्छौँ। त्यस्तै गरिकन अर्को टेलनेट हुन्छ। टेलनेट भनेको एक ठाउँमा बसेर अर्को ठाउँको कम्प्युटरलाई कन्ट्रोल गर्नुलाई के भन्छ त टेलनेट गर्ने भन्छ। जस्तै यो टेलनेटको फिचर हामीले अहिले चलाइरहेको जुममा पनि छ है। हामी यो जुमको प्रयोग गरेर एउटा युजरले अर्को युजरको कम्प्युटरलाई कन्ट्रोल गर्न पनि मिल्छ। त्यही भएर तपाईँहरूले थाहा पाउनु भयो होला नि, बेला बेलामा कसै कसैको जुम ह्याक हुन्छ नि, किन भन्दाखेरि जुममा जुन टेलनेट फिचर हुन्छ त्यसलाई प्रयोग गरेर युजर कुनै कुनै कम्प्युटर एक्सपर्टहरूले चाहिँ ह्याक पनि गर्ने गर्छन्। त्यो बाहेक अर्को के छ त न्युज ग्रुप है। खासमा न्युज ग्रुप भनेको चाहिँ पहिला पुरानो कन्सेप्ट हो। पहिला के कन्सेप्ट थियो भने एउटा वेबसाइट बनाउने, जहाँनिर इन्फर्मेसन्सहरू राख्ने र त्यो इन्फर्मेसन पाएपछि युजर्सहरूले त्यो इन्फर्मेसन पढेपछि तलपट्टि आफ्नो भ्युज पनि सेयर गर्न पाउन् भन्ने जस्तो प्लेटफर्म बनाउने भनेको थियो, जसलाई न्युज ग्रुप भन्ने भन्ने थियो। र अहिले त्यो बनिसकेको छ। जस्तै अब असलतिर हामी के गर्छौँ, युट्युबमा भिडियो हेर्छौँ अनि तल के गर्छौँ कमेन्ट गर्छौँ। त्यस्तै गरिकन पहिला ट्विटर भन्थ्यो, अहिले एक्स भन्छ। त्यहाँनिर के गर्छ, कोही कोही व्यक्तिहरूले पोस्ट राखेको हुन्छ अनि उनीहरूको भ्युजहरू पढ्यो अनि तलपट्टि फेरि त्यो पढेर अरू व्यक्तिहरूले पनि के गर्छन् त आफ्नो भ्युज तल कमेन्ट जसरी राख्छन्। भनेपछि यस्तै प्लेटफर्मलाई चाहिँ के भन्छ त न्युज ग्रुप भन्छ है। त्यो बाहेक अर्को भनेको इन्स्ट्यान्ट मेसेजिङ छ।
जस्तै हामीले चलाउने भाइबर, वाट्सएप अनि मेसेन्जरहरू, यी भनेका इन्स्ट्यान्ट मेसेजिङ हो है, जुन हामी कम्युनिकेसनको लागि युज गर्छौँ। त्यो बाहेक अचेलतिर इन्टरनेटबाट हामीले जस्ट टेक्स्टको फर्ममा च्याट गर्ने अथवा इमेल मात्र पठाउने होइन, त्यो बाहेक पनि हामीले चाहिँ भोइसमा पनि कुरा गर्न मिल्छ। भोइसमा मात्र होइन, अचेल त भिडियोमा पनि कल गर्न मिल्छ। र यो भोइसमा कल गर्दाखेरि चाहिँ के हुन्छ भने नि, यहाँ छुट्टै तरिकाले काम गर्नुपर्छ इन्टरनेटमा है। इन्टरनेटमा छुट्टै तरिकाको काम हुन्छ, जस्तै मेसेजहरू, टेक्स्ट मेसेजहरू पठाउँदाखेरि छुट्टै तरिकाले पठाउँछ कम्प्युटरले, तर भोइसमै कम्युनिकेसन गर्नु पऱ्यो भने अलिक छुट्टै तरिकाले गर्छ। र त्यो गर्नलाई चाहिँ भिओआइपी प्रोटोकलको फलो गर्छ। यो भिओआइपी प्रोटोकल, यो भिओआइपी भनेको प्रोटोकल हो है। र यसको सहायताले के गरिन्छ भने हामी इन्टरनेटको प्रयोग गरेर भोइस कल गर्छौँ। र यो भिओआइपीको फुल फर्म के हुन्छ त भन्दाखेरि भोइस ओभर इन्टरनेट प्रोटोकल। के हुँदो रहेछ त? भोइस ओभर इन्टरनेट प्रोटोकल हो। भिओआइपी भनेको के रहेछ त? Voice over internet protocol. त्यस्तै गरिकन अर्को भनेको इन्फर्मेसन रिट्रिभल सर्भिस छ। तपाईँहरूलाई कुनै सूचना चाहियो भने तपाईँहरू के गर्नुहुन्छ? गुगल गर्ने भन्नुहुन्छ नि, केही कुराको बारेमा थाहा पाउनु मन लाग्यो गुगल गर्ने भनेपछि त्यो गुगल गर्ने भनेको के त? सर्च इन्जिन है। हामी इन्फर्मेसन कुनै चाहियो भने हामी के गर्छौँ त भन्दाखेरि इन्टरनेटमा सर्च इन्जिनको प्रयोग गर्छौँ। र जस्तै के त, जस्तै गुगल भयो, गुगल बाहेक अरू पनि छन्, जस्तै ask.com, bing.comहरू छन् हो, जसको थ्रुबाट हामी इन्टरनेटमा भएका वेबसाइटहरूमा राखेको इन्फर्मेसनहरूलाई खोज्छौँ हो। गुगल यो सर्च इन्जिन भनेको के हो त? एउटा के हो त? टुल हो, इन्टरनेटको टुल हो, जसले चाहिँ इन्टरनेटमा चाहिँ विभिन्न वेबसाइटहरूमा राखेका इन्फर्मेसन्सहरू सर्च गर्छ र लिस्ट अफ वेबसाइटहरूलाई के गर्छ? डिस्प्ले गर्छ। त्यो बाहेक हामीलाई अरू तरिकाले सूचना चाहियो भने हामी के गर्छौँ त भन्दाखेरि अर्को भनेको चाहिँ फाइल डाउनलोड र अपलोड गर्छौँ। र त्यो फाइल डाउनलोड गर्नु र अपलोड गर्नु केमा पर्छ त? एफटिपीमा। भन्नाले एफटिपी भन्नाले के त? फाइल ट्रान्सफर प्रोटोकल भन्छ है। यो फाइल ट्रान्सफर प्रोटोकलभित्र के के पर्छ त? यो फाइल ट्रान्सफर प्रोटोकलभित्र हाम्रो डाउनलोडिङ गर्ने र अपलोडिङ गर्ने चाहिँ एक्सनहरू चाहिँ पर्छन् है। त्यसै गरिकन अर्को छ डब्लुडब्लुडब्लु है, जसको फुल फर्म हुन्छ वर्ल्ड वाइड वेब। र यो चाहिँ के हो त भन्दाखेरि यो नि एउटा इन्टरनेटको सर्भिस हो, जसले चाहिँ के गर्छ भन्दाखेरि manages websites and its resource spread over the several servers over the internet. हामी जस्तै अब अहिले के छ भने नि, जस्तै हामी वेबसाइट इन्टरनेटमा कुनै पनि काम गर्नु पऱ्यो भने वेबसाइट खोलेर गर्छौँ। अब इन्टरनेटमा भएको वेबसाइटहरू कहाँ स्टोर गरिन्छ त भन्दाखेरि इन्टरनेटमा सर्भिस दिने भनेर थुप्रै सर्भर कम्प्युटरहरू छन् र त्यस्ता सर्भर कम्प्युटरहरूमा चाहिँ इन्टरनेटमा सर्भिस दिनलाई के राखेका छन् त? वेबसाइट राखेका छन्। अब तपाईँ इन्टरनेटसँग कनेक्ट भइसक्नु भएपछि तपाईँले कुनै वेबसाइटको चाहिँ एड्रेस हान्नुभयो भने अब तपाईँलाई चाहिँ के छ त, त्यो वेबसाइट चाहिँ कुन सर्भर कम्प्युटरमा छ भनेर खोजेर तपाईँको कम्प्युटर र त्यो सर्भर कम्प्युटरको लिङ्क गराइदिएर तपाईँको कम्प्युटरसम्म चाहिँ त्यो वेबसाइटका कन्टेन्टहरू पठाइदिने जिम्मा केले गर्छ त? यो डब्लुडब्लुडब्लुले गर्छ। भनेपछि के रहेछ भने इन्टरनेटमा सर्भिस दिन भनेर थुप्रै सर्भर कम्प्युटरहरू छन् र उनीहरूले वेबसाइट राखेको हुँदो रहेछन् र यसरी विभिन्न सर्भर कम्प्युटरहरूमा छरिएर बसेका विभिन्न वेबसाइटहरूले चाहिँ म्यानेज गर्नलाई चाहिँ के को प्रयोग हुँदो रहेछ इन्टरनेटमा? डब्लुडब्लुडब्लुको है। त्यो बाहेक अर्को भनेको वेब सर्भिसेस छ। वेब सर्भिसेस भनेको चाहिँ के त भन्दाखेरि इन्टरनेटको आधारमा चलाउने सर्भिसहरू, जस्तै हामीले इन्टरनेटको आधारमा चलाउने एप्लिकेसन सर्भिसहरू छ है। यो एप्लिकेसन सफ्टवेयरहरू चलाउँछौँ, जस्तै हामी फेसबुक चलाउँछौँ, युट्युब चलाउँछौँ होइन। जुन इन्टरनेटमा चलाउने यस्ता एप्लिकेसन सफ्टवेयरहरूलाई चाहिँ हामी के भन्छौँ? वेब सर्भिस अन्तर्गत राख्छौँ। त्यो बाहेक पनि इन्टरनेटमा बेस भएर अर्को युज गर्ने टेक्नोलोजीलाई हामी क्लाउड टेक्नोलोजी पनि भन्छौँ है। र अन्य क्लाउड सर्भिसेसहरू पनि हामी के गर्छौँ त? प्रयोग गर्छौँ है। भनेपछि इन्टरनेटले चाहिँ यस्ता विभिन्न सर्भिसहरू चाहिँ दिँदो रहेछ है। अब एकजनाले Leo Eckert, Ken Lock father of internet होइन भन्नुभएको छ। मैले अघि तपाईँहरूलाई भनिहालेँ नि, 6जना छन् फादर अफ इन्टरनेट है। फादर अफ इन्टरनेट 6जना छन्, तीमध्ये एकजना चाहिँ भेन्टसेफ पनि हुन्। किन भेन्टसेफलाई चाहिँ हामी फादर अफ इन्टरनेट भन्छौँ भन्दाखेरि उनले टिसिपी आइपी प्रोटोकलको इन्भेन्सन गरे र त्यही टिसिपी आइपी प्रोटोकल प्रयोग गरेर चाहिँ इन्टरनेट बनेको हो है। त्यही भएर हामी उनलाई फादर अफ इन्टरनेट भन्छौँ। ओके, अब जाउँ युजेस अफ इन्टरनेट, इन्टरनेटको प्रयोग। इन्टरनेटको प्रयोग के केमा गरिन्छ त भन्दाखेरि एउटा ब्याङ्किङ सेक्टरमा युज गरिन्छ। त्यो बाहेक अर्को भनेको हामी एजुकेसन सेक्टरमा, जस्तै के को लागि? अनलाइन लर्निङको लागि, एलएमएस चलाउनको लागि। अब यो अनलाइन लर्निङ र एलएमएसको बारेमा हाम्रो दुईटा क्लास फर्दर आउँदैछ, त्यसमा म डिटेलमा भनौँला है। ओके, त्यो बाहेक अर्को भनेको के छ त? इ कमर्स भन्नाले कमर्स भनेको के त? Buying and selling of good and services. र यदि हामीले इलेक्ट्रोनिक माध्यम भन्नाले इन्टरनेटको प्रयोग गरेर कुनै पनि गुड एन्ड सर्भिसेसहरू चाहिँ बाई अर सेल गऱ्यौँ भने त्यसलाई के भन्दो रहेछौँ त? इ कमर्स भन्दो रहेछौँ है। त्यस्तै गरिकन इ कमर्स भनिन्छ र यो पनि एउटा इन्टरनेटको प्रयोग हो।
त्यस्तै गरिकन अर्को भनेको हामीले सञ्चारको लागि पनि प्रयोग गर्छौँ, जस्तै इमेल पठाउन, सोसल मिडियाको प्रयोग गर्न भन्नाले सामाजिक सञ्जालहरू जस्तै फेसबुक, ट्विटर, भाइबरहरू, वाट्सएपहरू होइन, त्यो बाहेक मेसेन्जिङ एपहरू जस्तै भाइबर, वाट्सएपहरू यस्ता कुराहरू चलाउन प्रयोग गर्छौँ। त्यो बाहेक अर्को के छ त एडभर्टाइजिङ एन्ड मार्केटिङ। हामी इन्टरनेटलाई चाहिँ as a advertising or marketing tool पनि युज गरिन्छ। त्यो बाहेक job search and recruitment हो। तपाईँहरू सबैले यो टिएससीको फर्म चाहिँ कसरी भर्नुभयो? टिएससीको विज्ञापन खुल्ला भएको कुरा कहाँबाट थाहा पाउनुभयो? सबै केबाट त टिएससीको वेबसाइटबाट होइन। अनि तपाईँहरूले फर्म पनि कहाँबाट भर्नुभयो त? टिएससीको वेबसाइटमा गएर। भनेपछि बोथ जब सर्च एन्ड रिक्रुटमेन्टको लागि चाहिँ इन्टरनेटको प्रयोग हुन्छ। त्यस्तै गरिकन अर्को छ फर वेब बेस्ड ट्रेनिङ भन्नाले चाहिँ इन्टरनेटमा आधारित अथवा यो वेबमा आधारित ट्रेनिङहरू लिनलाई पनि हामी इन्टरनेटको प्रयोग गर्छौँ। त्यस्तै गरिकन अर्को छ साइन्स एन्ड रिसर्चहरूमा युज हुन्छ, विज्ञान तथा प्रविधिको, विज्ञान तथा खोज अनुसन्धानहरूको लागि युज हुन्छ। यो वैज्ञानिक खोजहरूमा मात्र होइन, अन्य रिसर्चहरूको लागि पनि हामी इन्टरनेटको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरिकन लास्टमा छ as a source of entertainment। हामीले अब मनोरञ्जनको लागि पनि इन्टरनेटको प्रयोग गर्छौँ, जस्तै गीत सुन्न, मुभी हेर्न है। ओके, यिनीहरू भयो सबै युजेस अफ इन्टरनेट। अब जाउँ, अघि नै धेरैजनाले कोही कोहीले हिस्ट्री अफ इन्टरनेटको कुरा गर्नुभएको थियो है। अब इन्टरनेटको हिस्ट्रीको कुरा गरौँ है। अब इन्टरनेटको हिस्ट्रीको कुरा गर्ने हो भने के छ भने नि, अब यो चाहिँ हाम्रो शीत युद्धसँग सम्बन्धित छ हो। इन्टरनेटको हिस्ट्रीको कुरा गर्ने हो भने शीत युद्धसँग सम्बन्धित छ। अब यो सेकेन्ड वर्ल्ड वार पछि के भयो भने नि, त्यसपछि अमेरिका र युएसएसआर बिच होइन, सोभियत सङ्घ बिच चाहिँ के भयो त भन्दाखेरि एउटा कोल्ड वार चल्यो है। अब त्यो कोल्ड वारको बेलामा के थियो भने कम्पिटिसनै थियो, को कोले के के नयाँ टेक्नोलोजी बनाउने भन्ने कम्पिटिसन थियो। अब त्यो बेलामा त्योभन्दा अगाडि जब सेकेन्ड वर्ल्ड वार भएको थियो नि, सेकेन्ड वर्ल्ड वारमा के हुन्थ्यो भने नि, जहिले पनि कुनै पनि देश चाहिँ युद्धमा उभिँदाखेरि अथवा देशहरूमा युद्ध हुँदाखेरि जहिले पनि टार्गेट भनेको चाहिँ, पहिलो टार्गेट भनेको चाहिँ कम्युनिकेसन सिस्टम हुन्थ्यो है। नर्मल्ली अब जब युद्ध छेड्थ्यो त्यो बेलामा जहिले पनि त्यो देशको चाहिँ कम्युनिकेसन सिस्टमलाई डाउन गर्ने उद्देश्य हुन्थ्यो। त्यही भएर टेलिफोनको हेडक्वार्टरहरूमा, त्यस्तै गरिकन एफएम रेडियोको टावरहरूलाई होइन, रेडियो, टेलिभिजन, त्यस्तै गरेर पत्र पत्रिकाका कार्यालयहरूमा यस्तोमा चाहिँ जहिले पनि टार्गेट गरिन्थ्यो। अनि त्यस्तै टिभीका स्टेसनहरूमा टार्गेट गरिन्थ्यो। किन भन्दाखेरि यसरी कम्युनिकेसनका साधनहरूलाई चाहिँ ध्वस्त गरिदिएपछि के हुन्छ नि त भन्दाखेरि नि, त्यहाँ भएको ठाउँहरूका व्यक्तिहरू चाहिँ एकअर्कासँग कम्युनिकेट गर्न सक्दैनन्। अनि त्यो भएपछि उनीहरूलाई चाहिँ हराउन अथवा जित्न चाहिँ के हुन्छ त सजिलो हुने हो। त्यही भएर जहिले पनि टार्गेट भनेको कम्युनिकेसन सिस्टम हुन्थ्यो। त्यसैले गर्दाखेरि यो कोल्ड वारको बेलामा है अमेरिकाको चाहिँ सरकारले अमेरिकाको रक्षा विभागलाई हो 1969मा है 1969मा संयुक्त राज्य अमेरिकाको रक्षा विभाग, जसलाई चाहिँ हामी डिपार्टमेन्ट अफ डिफेन्स भन्छौँ नि, उसलाई चाहिँ एउटा चाहिँ स्पेसल टाइपको डिसेन्ट्रलाइज नेटवर्क बनाउन भनेर चाहिँ त्यहाँको अमेरिकन गभर्मेन्टले भन्यो। र त्यही डिसेन्ट्रलाइजको नेटवर्क भन्नाले जसको हेडक्वार्टर बिनाको नेटवर्क बनाउन भन्यो है। र त्यसकै लागि भनेर चाहिँ 1969मा चाहिँ यो एउटा कम्प्युटर सञ्जालको चाहिँ स्थापना गरेको थियो र जसलाई चाहिँ उसले के भन्थ्यो त आर्पानेट भन्थ्यो हो। आर्पानेटको फुल फर्म के हुँदो रहेछ? Advance Research Project Agency Network हुँदो रहेछ। किन यहाँनिर कम्प्युटरको नेटवर्क बनाइयो, किन यो बनाइयो भन्दाखेरि यो आर्पानेट बनाउनुको मुख्य टार्गेट भनेको के थियो त भन्दाखेरि नि डिसेन्ट्रलाइज नेटवर्क बनाउनु भन्नाले हेडक्वार्टर बिनाको नेटवर्क बनाउने, जसले गर्दाखेरि युद्धको बेलामा कुनै एउटा क्षेत्रमा असर भयो भने त्यहाँको मात्र कम्युनिकेसन असर होस् है, बाँकी अरू कम्युनिकेसन डाउन नहोस् र अरूले चाहिँ सजिलैसँग कम्युनिकेट गर्न सकोस् भनेर त्यस्तो टाइपको डिस्ट्रिब्युटेड डिसेन्ट्रलाइज नेटवर्क बनाउने कन्सेप्टले चाहिँ आर्पानेट बन्यो। र आर्पानेट चाहिँ कम्प्युटरहरूको चाहिँ सञ्जालबाट बनाइएको थियो है, जसलाई हामी Advance Research Project Agency Network भन्थ्यौँ। र यो सुरुमा यो आर्पानेट बनाउँदाखेरि के गरेको थियो भने नि, क्यालिफोर्नियाको चाहिँ एउटा कम्प्युटर क्यालिफोर्निया राज्यको, त्यसै गरिकन उथा राज्यको चाहिँ कतिवटा तिनवटा कम्प्युटर हो, उथा भन्ने राज्यको चाहिँ तिनवटा कम्प्युटरलाई जोडेर चाहिँ एउटा कम्प्युटर नेटवर्क बनाएर चाहिँ यसरी आर्पानेटको चाहिँ इस्टाब्लिसमेन्ट भएको थियो। र पछि गएर यो आर्पानेटको साइज बढ्दै बढ्दै गयो। आर्पानेटको साइज बढ्दै जाँदाखेरि विभिन्न सरकारी कार्यालयहरूसँग पनि कनेक्सन दियो र सरकारी कार्यालयपछि त्यसको कनेक्सन चाहिँ के गर्यो भने पछि गएर यो रक्षा विभाग डिपार्टमेन्ट अफ डिफेन्स जसले चाहिँ आर्पानेटलाई हेर्थ्यो, उनीहरूले आर्पानेटको कनेक्सन चाहिँ विश्वविद्यालयहरू भन्नाले युनिभर्सिटीहरूलाई पनि दिए।
हो। किन भन्दाखेरि अब धेरैजसो यस्ता रिसर्चका कामहरू चाहिँ युनिभर्सिटीमा हुने भएको भएर चाहिँ युनिभर्सिटीहरूलाई पनि दियो र युनिभर्सिटीहरूले पछि त्यसलाई युज गरेर होइन आफ्ना विभिन्न युनिभर्सिटीहरू बिच चाहिँ आफूसँग भएका कम्प्युटरहरूको चाहिँ हार्डवेयर र सफ्टवेयरहरू चाहिँ हार्डवेयर र सफ्टवेयर रिसोर्सहरू भन्नाले स्रोतहरूलाई चाहिँ स्रोत र साधनहरूलाई चाहिँ सेयरिङ गर्न भन्नाले बाँडफाँड गर्न चाहिँ प्रयोग गरे है। र यसरी चाहिँ उनीहरूले यसो विभिन्न प्रयोजनको लागि प्रयोग गर्दै जाँदाखेरि चाहिँ त्यहाँ धेरै रिसर्चहरू हुँदै गयो र त्यसपछि यो आर्पानेट चाहिँ के हुँदै गयो त? एडभान्समेन्ट हुँदै गयो। पछिल्लो समय यो आर्पानेट त्यसपछि अब यो 1969मा चाहिँ आर्पानेटको विकास भएको हो भने, आर्पानेटको इस्टाब्लिस भएको हो भने 1989मा गएर हो 20 वर्षपछि बल्ल गएर के भन्यो भने WWW भन्यो हो। WWW भन्नाले के त? वर्ल्ड वाइड वेब भन्छ। र यसलाई कसले इन्भेन्ट गरे भन्दाखेरि टिम बर्नर्स ली भन्ने व्यक्तिले चाहिँ इन्भेन्सन गरे हो। अब यो WWWले के गर्छ अरे त? अघि नै भन्यो, इन्टरनेटमा हामी वेबसाइटहरू बनाएको हुन्छौँ र त्यस्ता वेबसाइटहरूलाई अब इन्टरनेटबाट सर्भिस दिनु पऱ्यो भने असलतिर हामी के बनाउँछौँ त? वेबसाइट बनाउँछौँ र त्यस्ता वेबसाइटहरूलाई म्यानेज गर्नलाई चाहिँ केले के युज हुँदो रहेछ? WWWको। र यो WWWको इन्भेन्सन कहिले भएको रहेछ त? 1989मा। र कसले गराएको रहेछ? टिम बर्नर्स लीले है। त्यस्तै गरिकन अब WWWले त के गर्छ त? वेबसाइटहरू म्यानेज गर्छ। अब त्यो वेबसाइट म्यानेज गर्नलाई वेबसाइट बनाउनु पऱ्यो नि। वेबसाइट बनाउनलाई एउटा ल्याङ्ग्वेजको प्रयोग हुन्छ जसलाई HTML भन्नाले हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनिन्छ है। र यो ल्याङ्ग्वेज पनि कसले बनाएका हुन् त? टिम बर्नर्स लीले। टिम बर्नर्स लीले कहिले बनाए त? 1990मा है। उनले 1989मा WWW बनाए, त्यसपछि 1990मा चाहिँ के बनाए त? HTML बनाए। अब HTML बनाइसकेपछि HTML ल्याङ्ग्वेजको प्रयोग गरेर उनले वेबसाइट बनाए र त्यो वेबसाइटलाई चाहिँ लगेर केमा हाल्दै त? WWWमा हो। र त्यो चाहिँ कहिले गरेछन् भन्दाखेरि 1991मा। त्यही भएर in 1991 first website was published हो। फर्स्ट वेबसाइट, अहिले हामी केही कुरा चलाउनु पऱ्यो भने सबै वेबसाइटबाट चलाउँछौँ र फर्स्ट वेबसाइट चाहिँ कहिले पब्लिस भएको रहेछ त? 1991मा हो। र त्यो कसले गराएको रहेछ त? टिम बर्नर्स लीले। त्यही भएर हामी टिम बर्नर्स लीलाई चाहिँ के पनि भनेर चिन्छौँ त? फादर अफ वेबसाइट भनेर चिन्छौँ। किन भन्दाखेरि त्यो वेबसाइट म्यानेज गर्ने WWW र वेबसाइट बनाउनलाई प्रयोग गर्ने ल्याङ्ग्वेज HTML दुइटै उनले बनाएका उनले नै बनाए र पहिलो वेबसाइट पनि उनले नै बनाएको भएर चाहिँ उनलाई चाहिँ हामी के भन्दो रहेछौँ? फादर अफ वेबसाइट भन्दो रहेछौँ। अब जाउँ, त्यसै गरिकन के छ भने नि, यो आर्पानेट के भयो भने नि, पछिल्लो समय अनि आर्पानेट के अरे अमेरिकाले के गर्यो भने नि आर्पानेटको सञ्जाल चाहिँ बढाउँदै गयो है। पछि गएर अमेरिकाले न्याटो फर्म गर्यो। न्याटो फर्म गरेपछि उसले न्याटो देशहरूका पनि विभिन्न डिभाइसहरूलाई जोड्नको लागि चाहिँ आर्पानेटको चाहिँ प्रयोग गर्न थाल्यो हो। र त्यसरी चाहिँ पहिला अमेरिकाबाट सुरु भएको आर्पानेट चाहिँ है सबभन्दा फर्स्टमा इङ्ल्यान्ड बेलासम्म आयो र त्यहाँबाट न्याटो एक्सपान्ड हुँदै जाँदाखेरि चाहिँ यो युरोपभरि चाहिँ आर्पानेट चाहिँ विस्तार हुँदै गयो। र त्यो आर्पानेटलाई चाहिँ कन्ट्रोल कसले गर्थ्यो भन्दाखेरि अमेरिकाले गर्थ्यो। र 1990मा गएर, 1990मा गएर यो आर्पानेटलाई चाहिँ डिकमिसन गरियो र त्यसपछि यो डिकमिसन गरेर यसको नाम चाहिँ के राखियो त? इन्टरनेट राखियो है। तर के छ भने नि यो इन्टरनेट चाहिँ त्यो बेलामा पनि के थियो भन्दाखेरि अमेरिकन गभर्मेन्टले चाहिँ कन्ट्रोल गरिरहेको थियो है। र पछि 1992मा गएर चाहिँ है इन्टरनेटलाई चाहिँ पब्लिक कम्प्युटर नेटवर्क भनेर घोषणा गरियो है। 1992मा चाहिँ इन्टरनेटलाई पब्लिक कम्प्युटर नेटवर्क भनेर घोषणा गरियो, तर त्यसको कसरी प्रयोग गर्ने भन्ने कार्यविधि चाहिँ 1993मा आयो है। र त्यसपछि बल्ल के भयो त? हाम्रो इन्टरनेटको सेवा चाहिँ सुरु भयो। हामी इन्टरनेटको सेवा कहिले सुरु भयो भन्दाखेरि कतिजनाले चाहिँ यसको घोषणा 1992मा भएको भएर इन्टरनेटको सेवा 1992मा भएको भन्छ। तर के छ भने यसलाई कसरी प्रयोग गर्ने भन्ने यसको कार्यविधिहरू चाहिँ 1993मा आएको भएर है र 1993 पछि मात्र है प्राइभेटली व्यक्तिहरूले, पब्लिक व्यक्तिहरूले पनि युज गर्न पाएको र विभिन्न कम्पनीहरूले चाहिँ कमर्सियल इन्फर्मेसन्सहरूलाई पनि वेबसाइटको थ्रुबाट अथवा चाहिँ यो इन्टरनेटको च्यानलबाट फ्लो गर्न चाहिँ 1993देखि सुरु गरे भएर कोही कोहीले चाहिँ इन्टरनेटको सेवा चाहिँ 1993देखि सुरु भएको पनि भन्छन् है। र त्यसपछि के भयो त? यो 1993 पछि इन्टरनेट प्रयोग हुन थालेपछि यसले अब ठुलो रूप लिँदै गयो र अन्तत आजको दिनको जस्तो एकदमै अत्यन्तै लोकप्रिय के भयो भने त इन्टरनेटको चाहिँ रूप लियो है। मलाई त्यो फर्स्ट वेबसाइटको नाम थाहा छैन है, मैले याद गरिनँ है, मैले याद गरेको छैन है त्यो फर्स्ट वेबसाइटको। यहाँ तपाईँले सोध्नुभयो, मैले त्यो खोजेकै थिइनँ है, मलाई त्यो याद नै गरेको थिएन फर्स्ट वेबसाइटको नाम के थियो भनेर।
ओके, अब त्यस्तै गरिकन अब नेपालमा कुरा गरौँ। नेपालमा इन्टरनेटको कुरा गर्ने हो भने नेपालमा चाहिँ सन् 1994मा है, 1994मा चाहिँ नेपालमा इन्टरनेट चाहिँ चलेको थियो हो। र त्यो वर्ष चाहिँ कसले ल्याएको थियो त भन्दाखेरि सोही वर्ष चाहिँ होइन मर्कन्टाइलले चाहिँ नेपालमा चाहिँ व्यावसायिक इमेल सेवा सुरु गरेको थियो। खासमा 1994मा इन्टरनेट चाहिँ कसले ल्यायो भने मर्कन्टाइल भन्ने कम्पनीले ल्याएको थियो। र मर्कन्टाइल कम्पनीले चाहिँ यो इन्टरनेटको सेवा किन ल्याएको थियो भन्दाखेरि व्यावसायिक रूपमा इमेल सेवा दिनलाई। अब तपाईँहरूलाई अब अहिले त अचम्म लाग्छ, अब कुनै बेलामा फोनको अब हामीलाई फोन गर्नु पऱ्यो भने के गरिन्थ्यो भन्दाखेरि कुनै बेलामा हामी छुट्टै पसलमा गएर त्यहाँबाट फोन गर्ने गर्थ्यौँ है। तर अब आजको दिनमा त हाम्रो सबैको व्यक्ति व्यक्तिको हात हातमा मोबाइल छ है। तर कुनै बेला यस्तो पनि जमाना थियो, फोन गर्नु पऱ्यो भने पसलमा गएर पैसा तिरेर गर्नुपर्ने हुन्थ्यो है। त्यस्तै गरिकन पछिल्लो समय हामी इन्टरनेट चलाउनु पऱ्यो भने नि कहीँ गएर घन्टाको पैसा दिएर चलाउने पनि चलन थियो। अब यो 1994को जमानाको कुरा गर्ने हो भने त्यो बेलामा विदेशमा अफिसियल लेटर्सहरू पठाउनु पऱ्यो भने चाहिँ त्यो बेलामा हातले लेखेर चिठीको फर्ममा पठाउनु पर्ने हुन्थ्यो, जुनले चाहिँ टाइम लाग्थ्यो है। अफिसियल लेटरहरू त फोनमा कुरा गरेर भएन है, चिठी नै पठाउनु पर्ने हुन्थ्यो र चिठी पठाउन चाहिँ समय धेरै लाग्थ्यो। त्यही भएर चाहिँ त्यो बेलामा चाहिँ अफिसियल नेपालमा बसेका व्यक्तिहरूले अफिसियल लेटरहरू विदेशमा पठाउनको लागि भनेर चाहिँ एउटा इमेल सेवा सर्भिस दिने भनेर चाहिँ मर्कन्टाइलले चाहिँ 1994मा चाहिँ इन्टरनेटको सर्भिस ल्याएको थियो। र पछि गएर के भयो त भन्दाखेरि नि 1995मा चाहिँ निजी अपरेटर आयो एउटा, जसलाई चाहिँ वर्ल्डलिङ्क भन्छ है। वर्ल्डलिङ्क आयो। वर्ल्डलिङ्कको स्थापना चाहिँ 1995मा भयो र ऊ भनेको चाहिँ फर्स्ट आइएसपी अफ नेपाल हो है। वर्ल्डलिङ्क भनेको नेपालको फर्स्ट आइएसपी हो, जुन चाहिँ 1995मा इस्टाब्लिस भएर उसले चाहिँ इन्टरनेटको सेवा चाहिँ वितरण गर्न थाल्यो। र यो वर्ल्डलिङ्कले इन्टरनेटको सर्भिस दिँदाखेरि त के गर्नु पर्यो त, अब उसले जो जसलाई सर्भिस दिन्छ उनीहरूको कम्प्युटरसम्म वर्ल्डलिङ्कको सर्भरको के गर्नु पर्यो त, नेटवर्क इस्टाब्लिस गर्नु पर्यो। अब त्यसको लागि के हुन्छ, जस्तै त अब वर्ल्डलिङ्कले कम्पनी चाहिँ के अरे काठमाडौँमा राख्यो, तर अब वीरगन्जका, नेपालगञ्जका अथवा अन्त अन्तका कम्पनीहरूले पनि इन्टरनेटको सर्भिस लिन खोज्यो भने त अब कसरी दिने त, त्यहाँ प्रब्लम भयो नि है। आफ्नै नेटवर्क बिछ्याउनु त के हो भने त महँगो हुने भयो। सो त्यही भएर यो के को प्रयोग गरेको थियो त, डायलअप कनेक्सनको प्रयोग गरेको थियो। यो डायलअप भनेको के त भन्दाखेरि टेलिफोनबाट डायल गरेर कल गरेर नेटवर्क जोड्ने भएर यसलाई डायलअप भनेको। पहिला पहिला यो डायलअप कनेक्सन हुँदाखेरि के हुन्थ्यो भने नि घरमा इन्टरनेट चलाउनु पर्यो भने सबभन्दा सुरुमा फोनबाट चाहिँ त्यो आइएसपीको फोनमा चाहिँ कल गर्न पर्थ्यो र हाम्रो घरको फोनबाट आइएसपीको फोनमा कल गरेपछि त्यहाँ आइएसपीले फोन उठाउँथ्यो। अनि त्यो आइएसपीको कम्प्युटरले फोन उठाइसकेपछि हाम्रो घरको त्यो टेलिफोनको तारलाई लगेर कम्प्युटरमा जोड्ने, अनि त्यसपछि आइडी र पासवर्ड हालेर लगइन गरेर चलाउनु पर्ने हुन्थ्यो इन्टरनेट। र इन्टरनेट चलाउने बेलामा एउटा इन्टरनेटको त शुल्क लाग्थ्यो नै लाग्थ्यो, त्यो बाहेक फेरि टेलिफोनको शुल्क छुट्टै लाग्थ्यो र हामीले टेलिफोन र इन्टरनेटको शुल्क दुवै बुझाउनु पर्थ्यो है। अब यो डायलअपको युजले गर्दा के भयो त भन्दाखेरि नि जो जसलाई इन्टरनेट चाहियो अब एक्जिस्टिङ टेलिफोन नेटवर्कलाई प्रयोग गरेर चाहिँ इन्टरनेट वितरण गर्न सक्यो, जसले गर्दा के भयो त सस्तो भयो। अब पहिला पहिला यही डायलअप युज गरेर टेलिफोनको थ्रुबाट नेटवर्क दियो हो। पछि जब इन्टरनेटको प्रयोगकर्ता बढ्दै गए होइन, त्यसपछि टेलिफोनभन्दा पपुलर केबल टिभी थियो, त्यही भएर केबल टिभीबाट चाहिँ इन्टरनेट दिन थालियो हो। र त्यसपछि पछिल्लो समय आएर इन्टरनेट यति कमन भयो कि सबैलाई चाहिँ के गर्न थाल्यो, इन्टरनेटकै छुट्टै कनेक्सन बनाएर नर्मली चाहिँ अप्टिकल फाइबरबाट इन्टरनेट दिन थालिएछ। र अप्टिकल फाइबरबाट इन्टरनेट दिने मात्र होइन, अब अचेल त के भयो भने मान्छेले बरु केबल पनि हेर्न छोडिदिए, टेलिफोन पनि चलाउन त कम भयो हो। र अहिले चाहिँ के छ भने इन्टरनेटको तारबाट चाहिँ केबल टिभीहरू, च्यानलहरू र टेलिफोन चाहिँ आउने गर्छ है। अब जाउँ devices requirement to connect the internet। अब यदि हामीले घरको कम्प्युटरमा इन्टरनेट जोड्नु पऱ्यो भने हामीलाई कस्ता कस्ता डिभाइस चाहिन्छ भन्दाखेरि कम्तीमा सबभन्दा सुरुमा एउटा के चाहिन्छ, हामीलाई कम्प्युटर सिस्टम चाहिन्छ है। भन्नाले हार्डवेयर सफ्टवेयर सबै भएका एनआइसी कार्ड भएको एउटा कम्प्युटर सिस्टम चाहिन्छ। त्यसपछि अर्को भनेको चाहिँ इन्टरनेट सेवा दिने संस्थाको आधिकारिक एकाउन्ट भन्नाले आइएसपीसँग चाहिँ एउटा एकाउन्ट चाहिन्छ हो। अनि त्यसपछि अर्को के चाहिन्छ त, एउटा टेलिफोन लाइन वा वाइफाई वा जडानका लागि माध्यम भनेपछि कनेक्टिभिटी चाहिन्छ। भन्नाले हाम्रो घरको यो कम्प्युटर सिस्टम र आइएसपीको सिस्टमसँग जोड्नलाई चाहिँ हामीले एउटा माध्यम हो कनेक्टिभिटी भन्नाले तार हुन्छ कि वायरलेस हुन्छ कि एन्टेना हुन्छ कि के हुन्छ चाहियो है। र त्यसपछि डीमा हाम्रो लास्टमा के चाहिन्छ त, मोडेम र राउटर चाहिन्छ हो। भन्नाले हामीले अब घरमा कम्प्युटर सिस्टममा कम्प्युटर इन्टरनेट चलाउनु भनेर एउटा नेटवर्क बनाउँछौँ र हाम्रो त्यो घरको कम्प्युटर सिस्टमलाई अथवा हाम्रो घरको नेटवर्कलाई चाहिँ आइएसपीको नेटवर्कसँग जोड्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त, यो मोडेम अथवा राउटर चाहिन्छ है। पहिला पहिला मोडेम युज हुन्थ्यो, अहिले राउटर युज हुन्छ। मोडेमको फुल फर्म हुन्छ के त भन्दाखेरि मोडुलेटर है। मोडुलेटर एन्ड के हुन्छ त, यसलाई मोडुलेटर एन्ड डिमोडुलेटर भन्छ है। मोडेमको फुल फर्म के हुन्छ त? मोडुलेटर एन्ड डिमोडुलेटर हुन्छ है। अब पहिला पहिला मोडेम युज गरिन्थ्यो, अचेल के गरिन्छ? राउटर। अब यति मात्र भएर हुँदैन, लास्टमा हामीलाई के चाहिन्छ भने नि हाम्रो कम्प्युटरमा चाहिँ यो कम्प्युटर नेटवर्कलाई सपोर्ट गर्ने अपरेटिङ सिस्टम हुनुपर्छ है। पहिला पहिलाको जुन यो डस भन्ने अपरेटिङ सिस्टम थियो त्यसले कम्प्युटर नेटवर्कलाई सपोर्टै गर्दैन है। अहिलेको जुन हाम्रो विन्डोज लिनेक्सहरू छ यिनीहरूले चाहिँ अपरेटिङ सिस्टमलाई सपोर्ट के अरे यी अपरेटिङ सिस्टमहरूले चाहिँ नेटवर्कलाई सपोर्ट गर्छ। र यो अपरेटिङ सिस्टम मात्र भएर हुँदैन, इन्टरनेट चलाउनलाई हामीलाई के चाहिन्छ त? छुट्टै एप्लिकेसन सफ्टवेयर चाहिन्छ जसलाई चाहिँ हामी इन्टरनेट ब्राउजर सफ्टवेयर भन्छौँ हो। र यति भएपछि बल्ल के हुन्छ त? हाम्रो घरको कम्प्युटरमा चाहिँ के चलाउन सक्छौँ त? इन्टरनेट चलाउन सक्छौँ। अब जाउँ इन्टरनेटमा युज हुने केही टर्म्सहरूको बारेमा है, टर्म्स युज इन इन्टरनेट। अब सबभन्दा सुरुमा के छ त? Term WWW। अब यो WWW भनेको त के हो भनेर अघि नै पढिसक्यौँ। के रहेछ त? It manages website and its resource spreaded over several servers over the internet। भनेपछि अब इन्टरनेटमा सर्भिस दिने भनेर सयौँ हजारौँ सर्भर कम्प्युटरहरू छन् है। र यस्ता सर्भर कम्प्युटरहरूले चाहिँ सर्भिस दिन भनेर वेबसाइटहरू राखेका छन् र यस्ता सयौँ हजारौँ सर्भर कम्प्युटरहरूमा भएका छरेर बसेका चाहिँ वेबसाइटहरूलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ केले गर्दो रहेछ त? WWWले हो। त्यसपछि अर्को छ के त? वेबसाइट एन्ड वेब पेज है। अब यो वेबसाइट एन्ड वेब पेजमा सबभन्दा सुरुमा वेब पेज भन्ने बुझ्नुपर्छ है। वेब पेज भने के हो त भन्दाखेरि यो वेब पेजलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने नि हाम्रो बुकको पेजसँग कम्पेयर गर्न सक्छौँ हो। जसरी हाम्रो बुकको पेजमा चाहिँ टेक्स्ट र इमेज युज गरेर इन्फर्मेसन राखिएको हुन्छ, त्यसरी नै वेब पेजमा पनि त्यो बुकको पेजमा जसरी नै अर्गनाइज तरिकाले इन्फर्मेसन राखिएको हुन्छ। पहिला पहिलाका वेब पेजहरूमा चाहिँ टेक्स्ट र इमेजको रूपमा मात्र इन्फर्मेसन राख्न मिल्थ्यो भने अहिलेका वेब पेजहरूमा चाहिँ हाम्रो मल्टिमिडियाको कम्पोनेन्ट्सहरू युज गरेर टेक्स्ट र इमेज बाहेक पनि अडियो, भिडियो र एनिमेसन्सहरू प्रयोग गरेर पनि इन्फर्मेसन राख्न मिल्छ हो। र यो वेब पेजलाई चाहिँ हाम्रो अर्को के पनि भन्छ भने इलेक्ट्रोनिक पेज पनि भन्छ हो। र what is web page भन्दाखेरि अब वेब पेज is के रहेछ त? सिङ्गल डकुमेन्ट हो। अब डकुमेन्ट भनेको टेक्स्टहरू टाइपिङ गरेको फाइललाई डकुमेन्ट भन्छ है। अन the के त world wide web typically written in के त HTML। भनेपछि यस्ता वेब पेज डिजाइन गर्नलाई हामीले कुन भाषामा लेख्दो रहेछौँ त भन्दाखेरि HTML भाषामा लेख्दो रहेछौँ and that can be view in के त वेब ब्राउजर। र यस्ता वेब पेजहरू खोल्न पऱ्यो भने हामी कुन सफ्टवेयरको प्रयोग गर्दो रहेछौँ? वेब ब्राउजरको प्रयोग गर्दो रहेछौँ। भनेपछि वेब पेज भनेको एउटा सिङ्गल पेज हो है, जहाँनिर चाहिँ के राखेको हुन्छ अथवा यसलाई सिङ्गल डिजिटल डकुमेन्ट पनि भन्छ, जहाँनिर इन्फर्मेसन्सहरू राखेको हुन्छ। र यस्ता वेब पेजहरूको कन्टेन्ट डिजाइन गर्नलाई चाहिँ HTML ल्याङ्ग्वेजको प्रयोग गरेको हुन्छ र वेब पेज हेर्न चाहिँ हामी कम्प्युटरमा वेब ब्राउजर सफ्टवेयरको चाहिँ प्रयोग गर्छौँ हो। त्यस्तै गरिकन अब यही वेब पेजहरूको चाहिँ के हुन्छ भने नि कलेक्सनबाट चाहिँ के भन्छ त भन्दाखेरि वेबसाइट भन्छ। भन्नाले अब वेबसाइट is a के त collection of related web page हो। अब यसलाई हामीले के पनि गर्न सक्छौँ भने also consider as a book of web page। के छ भने नि जसरी पेजहरूको कलेक्सन हाम्रो बुक बन्छ नि त्यस्तै वेब पेजहरूको कलेक्सनले वेबसाइट बनाउँछ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी वेबसाइटलाई चाहिँ बुक अफ वेब पेजेस पनि भन्छौँ हो। र त्यसै गरिकन कुनै पनि कम्पनीहरूले चाहिँ कुनै सर्भिस दिनु पर्यो भने चाहिँ अथवा कसैले कुनै सर्भिस दिनु पर्यो भने इन्टरनेटको थ्रुबाट सर्भिस दिनु पर्यो भने चाहिँ जसले पनि के बनाउँछ त वेबसाइटहरू बनाउँछ। र एउटा वेबसाइट बनाउँदाखेरि के हुन्छ भने नि सिङ्गल वेब पेज होइन मल्टिपल वेब पेजहरू युज गरेर चाहिँ बनाएको हुन्छ। त्यस्तै गरिकन अर्को के छ त भन्दाखेरि वेब अथवा website, web or website address or domain name है। के छ भने इन्टरनेटमा सर्भिस दिनलाई हामी वेबसाइटको प्रयोग गर्छौँ र हरेक वेबसाइटहरूको चाहिँ एउटा छुट्टै युनिक के हुनुपर्छ भन्दाखेरि नेम हुनुपर्छ हो। र त्यो युनिक नेमलाई चाहिँ हामी के भन्छौँ? Web address, website address or के त डोमेन नेम भन्छौँ। जस्तै यो भनेको के रहेछ त? A unique name use to के त भन्दाखेरि identify and access the website on the internet। भनेपछि इन्टरनेटमा कुनै पनि वेबसाइटहरूलाई एसेस गर्नलाई प्रयोग गरिने, एसेस गर्नलाई युज हुने युनिक नेम, जस्तै यहाँ दिएको छ नि www.example.com हो, यस्तो युनिक नेमलाई चाहिँ हामी के भन्दो रहेछौँ त? वेबसाइट एड्रेस अथवा वेब एड्रेस अथवा डोमेन नेम भन्छौँ हो। त्यस्तै गरिकन अर्को छ होम पेज। होम पेज भनेको के हो त भन्दाखेरि the main or introductory page of a website हो, typically serving as a starting point of the navigation। भनेपछि हामीले कुनै पनि वेबसाइटहरू खोल्दाखेरि जुन सबभन्दा सुरुमा खुल्ने इन्ट्रोडक्टरी अर मेन पेज छ त्यसलाई हामी के भन्दो रहेछौँ त? होम पेज भन्छौँ। र हामी कुनै पनि वेबसाइट खोल्दाखेरि सबभन्दा सुरुमा होम पेज खोल्छौँ र त्यो होम पेजबाट चाहिँ अन्य पेजहरूमा गएर चाहिँ आफ्ना कामहरू गर्छौँ। जस्तै तपाईँले टिएससीको वेबसाइट खोल्नु भने के हुन्छ? सुरुमा होम खुल्छ। फेसबुकको वेबसाइट खोल्नु भने के हुन्छ? सुरुमा होम पेज। भनेपछि कुनै पनि वेबसाइट खोल्दाखेरि सुरुमा खुल्ने पेजलाई हामी होम पेज भन्दो रहेछौँ। र त्यसै गरिकन होम पेजलाई हामी के पनि भन्दो रहेछौँ त? इन्डेक्स पेज पनि भन्दो रहेछौँ। हो, होम पेजलाई के पनि भनिन्छ? इन्डेक्स पेज पनि भनिन्छ। र अनि यो होम पेजमा चाहिँ के हुन्छ भने विभिन्न बटन्सहरू राखिदिएको हुन्छ जसलाई थिचेर हामी यो वेबसाइटभित्रका चाहिँ अन्य पेजेसहरूमा पनि जान सक्छौँ। जस्तै तपाईँलाई टिएससीमा नाम रजिस्टर गर्नु पर्यो, हो, तपाईँले सबभन्दा सुरुमा विज्ञापन खोल्दाखेरि रजिस्टर गराउनुहुन्थ्यो नि, त्यो रजिस्टर गराउँदा के गर्नुभएको थियो? तपाईँले टिएससीको वेबसाइटमा जानुभयो, सबभन्दा सुरुमा कुन खुल्यो त? तपाईँको होम पेज खुल्यो। होम पेज खुलेपछि त्यहाँबाट तपाईँहरूले चाहिँ कहीँनिर रिक्रुटमेन्ट अनि एप्लाई भन्ने चाहिँ बटनहरू थिचेर चाहिँ तपाईँले चाहिँ रजिस्टर गर्ने, त्यसपछि रजिस्टर भन्ने बटन थिचेर रजिस्टर गर्नुभयो आफ्नो, हो। भनेपछि के रहेछ भने नि अर्को के रहेछ त? हाइपरलिङ्क अर युआरएल भन्दो रहेछ है। यो हाइपरलिङ्कलाई चाहिँ हाम्रो लिङ्क मात्र पनि भन्छ र यसलाई चाहिँ अर्को नाम युआरएल, युनिफर्म रिसोर्स लोकेटर पनि भन्छ। अब कुनै पनि इन्टरनेटमा भएको है कुनै पनि इन्फर्मेसनहरूलाई रिप्रेजेन्ट गर्नलाई, वेब पेजमा राखेका कुनै पनि इन्फर्मेसनहरूलाई रिप्रेजेन्ट गर्न चाहिँ हाइपरलिङ्क अथवा युआरएलहरू बनाइन्छ। र त्यो होम पेजबाट जब हामी अर्को पेजमा जानुपर्छ नि त्यो बेलामा त्यहाँ विभिन्न बटन्सहरू युज गरिन्छ। जस्तै हामीलाई जस्तै फेसबुकमा तपाईँ होम सुरुमा खोल्नु भने होम पेज खुल्छ, तपाईँले त्यहाँको फ्रेन्ड्सहरूमा जानु पऱ्यो भने के गर्नु छ, त्यहाँ एउटा फ्रेन्ड्स भनेर लेखेको बटन हुन्छ, त्यो थिच्नुहुन्छ। अब त्यो फ्रेन्ड्स भनेको बटन थिचेपछि कसरी त्यो अर्को पेजमा जान्छ त भन्दाखेरि त्यहाँभित्र चाहिँ हाइपर लिङ्क युज गरे हुन्छ, जसले चाहिँ लिङ्क गरेर चाहिँ खोल्ने गर्छ है। त्यस्तै गरिकन अर्को अब के छ त? Web application. Web application भनेको के हो त भन्दाखेरि नि a software application that runs on the web server and is access through the web browser over the internet। भनेपछि कुनै पनि इन्टरनेटको सहायताबाट चलाउने एप्लिकेसन सफ्टवेयरहरूलाई चाहिँ हामी के भन्छौँ भने वेब एप्लिकेसन भन्छौँ। र यस्ता वेब एप्लिकेसनहरू चलाउनलाई हामीले के को प्रयोग गर्छौँ त? वेब ब्राउजर सफ्टवेयरको प्रयोग गर्छौँ। भनेपछि इन्टरनेटको प्रयोग गरेर र हाम्रो कम्प्युटरमा वेब ब्राउजरको मार्फतबाट चलाइने खोलिने एप्लिकेसन सफ्टवेयरहरूलाई चाहिँ हामी वेब एप्लिकेसन भन्छौँ। जस्तै अहिले हामीले जुन यो जुम चलाइरहेछौँ नि, यो जुम पनि के हो त? एक प्रकारको वेब एप्लिकेसन हो है। त्यस्तै गरिकन अर्को छ ब्राउजर। अघि भर्खर भन्यो ब्राउजर भनेको एक प्रकारको के हो त? एप्लिकेसन सफ्टवेयर हो, जुन चाहिँ हामी के को लागि प्रयोग गर्छौँ त? इन्टरनेट चलाउनको लागि प्रयोग गर्छौँ। र यस्तो इन्टरनेट चलाउनलाई के भन्छ भने सर्फ इन्टरनेट अथवा सर्फिङ इन्टरनेट भन्छ है। इन्टरनेट चलाउने कामलाई चाहिँ के भन्दो रहेछ? सर्फिङ the internet भन्छ है। भनेपछि एप्लिकेसन ब्राउजर भनेको के रहेछ त? एप्लिकेसन सफ्टवेयर रहेछ that is use to के त? सर्फ इन्टरनेट भन्नाले इन्टरनेट चलाउनलाई प्रयोग गर्ने एप्लिकेसन सफ्टवेयर। र जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै गुगल क्रोम भयो, अनि माइक्रोसफ्ट एज भयो, मोजिला फायरफक्स भयो, इन्टरनेट एक्सप्लोरर भयो, यी विभिन्न चाहिँ के हुन् त भन्दाखेरि ब्राउजर सफ्टवेयरहरू हुन्। त्यस्तै गरिकन अघि नै प्रोटोकलको कुरा आएको थियो है। प्रोटोकल भनेको के हो त भन्दाखेरि नि प्रोटोकल भनेको सेट अफ रुल्स हो है, जुन चाहिँ इन्टरनेटमा काम गर्नलाई प्रयोग गरिन्छ। र इन्टरनेटमा के छ त? थुप्रै प्रोटोकलहरू छन्। जस्तै इन्टरनेटले आफैले काम गर्नलाई चाहिँ टिसिपी आइपी प्रोटोकलको प्रयोग गर्छ। त्यसै गरिकन इन्टरनेटमा हामी डाउनलोड र अपलोडिङको काम गर्छौँ, जसमा के युज हुन्छ त? एफटिपी प्रोटोकलको प्रयोग हुन्छ। इन्टरनेटमा हामीले काम गर्दाखेरि वेबसाइटहरू खोलेर हेरेर काम गर्छौँ र त्यो वेबसाइटहरूका कन्टेन्टहरू केमा लेखिया हुन्छन्? एचटिएमएल ल्याङ्ग्वेजमा लेखिया हुन्छ। र त्यो एचटिएमएल ल्याङ्ग्वेज चाहिँ हो, अब हामीले हाम्रो क्लाइन्ट कम्प्युटरबाट हामीले जब कुनै वेबसाइटको रिक्वेस्ट गर्छौँ है, कुनै वेबसाइटको रिक्वेस्ट गर्छौँ, त्यो बेलामा त्यो वेबसाइट भएको सर्भर कम्प्युटरले त्यो वेबसाइटका कन्टेन्टहरूलाई भन्नाले त्यो वेबसाइटको एचटिएमएल ट्याग्सहरूलाई चाहिँ एचटिटिपी भन्छ है। एचटिटिपी भन्नाले हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छ। यो प्रोटोकलको प्रयोग गरेर चाहिँ हाम्रो कम्प्युटरसँग पठाइदिएको हुन्छ। र त्यसपछि जब हाम्रो ब्राउजर सफ्टवेयरले त्यो एचटिएमएल कोड पाउँछ, त्यो एचटिएमएल कोडको थ्रुबाट चाहिँ वेबसाइट बनाएर हाम्रो कम्प्युटरमा डिस्प्ले गर्ने हो। र यो एचटिटिपीको अहिले नयाँ भर्जन छ जसलाई एचटिटिपिएस भन्छ, जसलाई भन्छ hyper text transfer protocol secure भन्छ। यो यस फर लास्टको सानो यस फर के त? सेक्योर भन्ने जनाउँछ है। अब यो सेक्योर चाहिँ यत्तिकै पाउँदैन। कुनै पनि वेबसाइटहरूले चाहिँ वेबसाइट बनाइसकेपछि कुनै पनि कम्पनीले उनीहरूले एसएसएल सर्टिफिकेटको लागि एप्लाई गर्नुपर्छ र त्यो एसएसएल सर्टिफिकेट दिने कम्पनीहरूले चाहिँ उनीहरूको वेबसाइटलाई हेरेर हो त्यहाँ कुनै पनि मालवेयरहरू छैन र यो वेबसाइट खोल्न र चलाउन सेफ छ भनेपछि बल्ल यो एस भन्ने चाहिँ दिन्छ है। र हाम्रो अचेलतिरका ब्राउजर सफ्टवेयरहरूले यदि केही गरिकन एचटिटिपिएस रहन्छ भने त्यस्ता वेबसाइटहरू खोल्नलाई गाह्रो मान्छ है। तपाईँले याद गर्नुभयो होला, जस्तै नेपालको वेबसाइटहरू गभर्मेन्ट वेबसाइटहरूको प्रायः जसो यो यस नै छैन, त्यही भएर तपाईँहरू खोल्दाखेरि डेन्जर भनेर आइरहेको हुन्छ। त्यो बाहेक अब इमेलको कामहरू गर्नलाई एसएमटिपी, पिओपी र आइम्याप प्रोटोकलहरू युज हुन्छ। एसएमटिपी भन्नाले सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छ है। पिओपी भनेको पोस्ट अफिस प्रोटोकल भन्छ, आइम्याप भनेको इन्टरनेट मेसेज एसेस प्रोटोकल भन्छ। र यो तिनटै प्रोटोकलहरू चाहिँ हाम्रो के छ भने नि इमेलका कामहरू हुँदाखेरि चाहिँ प्रयोग हुन्छन्। जस्तै हाम्रो क्लाइन्ट कम्प्युटर इमेल चलाउनलाई इमेलको सर्भर कम्प्युटरसँग कनेक्ट हुनुपर्छ, त्यो बेलामा पप र आइम्याप प्रोटोकल युज हुन्छ। त्यो बाहेक हामीले अब जब हामीले सर्भर कम्प्युटरबाट अर्कै सर्भर कम्प्युटरमा मेल पठाउँछौँ नि, त्यो बेलामा चाहिँ एसएमटिपी भन्नाले सिम्पल मेल ट्रान्सफर प्रोटोकल चाहिँ युज हुन्छ। यिनीहरूको कुरा अहिले एकछिनमा इमेल भन्ने टपिकमा नै आउँछ है। त्यो बाहेक अर्को छ एफटिपी। एफटिपी भन्नाले फाइल ट्रान्सफर प्रोटोकल। यस अन्तर्गत हाम्रो के हुन्छ भने दुईटा काम हुन्छ, एउटा डाउनलोडिङ र अपलोडिङको काम हुन्छ। ओके, के हो त डाउनलोडिङ अथवा के हो त अपलोडिङ? अब के छ भने नि इन्टरनेटमा सर्भिस दिने भनेर चाहिँ सर्भर कम्प्युटर बनाएको हुन्छ है। इन्टरनेटमा सर्भिस दिने भनेर के हुन्छ त सर्भर कम्प्युटर हुन्छ। र हाम्रो के हुन्छ भने हामी आफ्नो क्लाइन्ट कम्प्युटर युज गर्छौँ। हामीले क्लाइन्ट कम्प्युटरलाई इन्टरनेटसँग जोडेर र यो सर्भरसँग जोडेर है, यदि हामीले सर्भर कम्प्युटरमा भएका फाइलहरूलाई चाहिँ हाम्रो युजर कम्प्युटरमा स्थानान्तरण गऱ्यौँ भन्नाले त्यसलाई चाहिँ के भन्छ त डाउनलोडिङ। भन्नाले डाउनलोडिङ भनेको के रहेछ त it is the process of transferring files from के त भन्दाखेरि server computer to the user computer. त्यस्तै गरिकन हामीले यही इन्टरनेटको प्रयोग गरेर हाम्रो कम्प्युटरमा भएका फाइलहरूलाई चाहिँ सर्भर कम्प्युटरमा ट्रान्सफर गऱ्यौँ भने चाहिँ त्यसलाई के भन्छ त अपलोडिङ। भन्नाले चाहिँ it is the uploading is the process of के रहेछ त transferring file from users computer to server computer है। अब यहाँनिर सर्भर भन्ने कुरा आयो है। सर्भर भनेको के हो त भन्दाखेरि नि सर्भर भनेको चाहिँ पावरफुल कम्प्युटर हो that provides resource, data, services or program to other computer known as के त क्लाइन्ट ओभर the network. भनेपछि कुनै पनि नेटवर्कमा भएका विभिन्न कम्प्युटरहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्नलाई प्रयोग गर्ने पावरफुल कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ त सर्भर कम्प्युटर भन्छौँ। र सर्भर कम्प्युटरहरू पनि थुप्रै टाइपका हुन्छन्। धेरै डेटा स्टोर गर्ने सर्भर कम्प्युटरहरूलाई चाहिँ हामी डेटा सर्भर भन्छौँ होइन। वेबसाइटहरू स्टोर गर्नलाई युज हुने सर्भर कम्प्युटरलाई वेब सर्भर भन्छौँ। त्यस्तै गरिकन इमेलको सर्भिस दिनलाई बनाएका सर्भर कम्प्युटरहरूलाई हामी मेल सर्भर भन्छौँ है। अब यसरी सर्भर पनि थुप्रै टाइपको रहेछन्। अब अर्को जाउँ, अर्को छ के त भन्दाखेरि सर्च इन्जिन है। सर्च इन्जिन भनेको के हो त भन्दाखेरि नि सर्च इन्जिन भनेको चाहिँ एन के हो त इन्टरनेट टुल हो है। Search engine is an internet tool that के त भन्दाखेरि नि search and retrieve information from the के त internet based on users enter keyword or queries. अब हामीलाई कुनै पनि इन्फर्मेसन्सहरू खोज्न पर्यो भने के गर्छौँ भने नि हामी इन्टरनेटमा केही शब्दहरू टाइप गर्छौँ, त्यो शब्दहरूलाई चाहिँ के भन्छ त किवर्ड भन्छ है। र त्यही किवर्डलाई लिएर चाहिँ यो सर्च इन्जिनले चाहिँ इन्टरनेटमा चाहिँ विभिन्न वेबसाइटहरूबाट चाहिँ इन्फर्मेसनहरू खोजेर चाहिँ डिस्प्ले गरिदिने काम गर्छ। र त्यही भएर यो सर्च इन्जिनलाई चाहिँ के मान्छ त एउटा इन्टरनेट टुल मान्छ, जसले चाहिँ इन्टरनेटमा भएका वेबसाइटहरूबाट चाहिँ युजरले हानेको किवर्डको आधारमा अथवा क्वेरिजको आधारमा चाहिँ इन्फर्मेसनहरू खोजेर डिस्प्ले गरिदिने काम गर्छ। ओके, आज हामीले यो टपिक भ्याउन गाह्रो मुस्किल पर्यो है। यो टपिक अब अलिकति थोरै बाँकी छ भन्नाले हाम्रो अब नेक्स्ट भनेको यो इमेल भन्ने टपिक बाँकी छ। भोलिको दिनमा चाहिँ हामी यो इमेल भन्ने टपिक कभर गरौँला है। यो टपिक भ्याउन नसक्या भएर भोलिको दिनमा क्लास अलिकति लामो जान सक्छ है। भोलिको दिनमा नि क्लास अलिकति आजको जस्तै लामो जान सक्छ, प्रिपेयर भएर आउनु होला है। भोलि हामी यो इमेल भन्ने टपिक पनि सक्छौँ, यसको एमसिक्यू पनि गर्छौँ, अनि त्यसपछि भोलि फेरि विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान भन्ने टपिक पनि कभर गर्छौँ है। भोलि चाहिँ हामी त्यो टपिक सकेर मात्र छोड्छौँ है, किनभने अब हामी 2 दिनमा चाहिँ कोर्स भ्याउनु छ। आज 13 गते भइसक्यो, 14 र 15 गतेसम्म कोर्स भ्याउनु पर्ने छ है। त्यही भएर हामी अलिकति लामो समय।